Welcome to the show.
Thank you.
भर्खरै आउनुभयो माथिबाट, एक हप्ता जति भयो।
हजुर, अब एक हप्ता जति भयो, हामी 11 तारिक समिट भएको थियो।
हजुर हजुर हजुर।
हजुर
योचोटि चाहिँ तपाईँ जुन एउटा धावक हुनुहुन्छ जसले ट्रायथलन गरेर आफ्नो रेकर्ड राख्नु भएको थियो, उहाँको टिमलाई लिएर जानुभएको थियो जस्तो लाग्छ होइन?
हजुर,
ब्लू प्रोडक्सन समथिङ,
मिस भन्ने चाहिँ त्यो क्लाइन्ट भन्ने मिस हस्क्राफ्ट।
हजुर, मिच हर्सक्राफ्टको टिमलाई लिएर जानुभएको थियो। एउटा कुरा के दाइ, तपाईँ जोसँग पनि जानुहुन्छ कि त उसले रेकर्ड बनाउँछ कि त रेकर्ड बनाउने तपाईँसँग जान चाहन्छ, कारण चाहिँ के हो यस्तो?
खोइ अब एउटा कुरा चाहिँ ट्रस्ट पनि हुनसक्छ होइन, अब एउटा सेफ्टी वे उसलाई कम्फोर्टेबल फिल पनि भयो होला। अनि पहिला यो एउटा के अरे जोर्डन भन्ने नै आएको थियो, जोर्डन छेत्री। अनि ऊ पनि उसको नि एउटा 4 स्टेज कि केमा क्यान्सरमा त्यहाँ त्यो त्यतिसम्म स्टेजमा पुगेको मान्छे चाहिँ सर्भाइभ भएर आएको चौथो व्यक्ति को भन्छ एभरेस्ट चढेको थियो नि त।
वाउ।
ऊ पनि एउटा रेकर्डै बनाउनु लागि आएको थियो माथि। त्यतिखेर ऊ पनि मसँग नै पऱ्यो, फेरि उसको त्यो लङ्गेस्ट रेकर्ड बनाउने ऊ पनि हामीसँग नै पऱ्यो। त्यो मलाई जहाँसम्म एउटा ट्रस्टले हो कि जस्तो लाग्यो, विश्वास उसँग गयो भने चाहिँ सक्छ है टाइपको भयो कि जस्तो लाग्यो।
हो नि, अब ह्यान्ड्स डाउन अरू कुरा छोडिदिउँ होइन, हाम्रो यो सिरिजमै गरिरहँदा पनि हामीले जति पनि अब इन्टरनेसनल रेकर्ड होल्डर हाम्रो माउन्टेनर्सहरूलाई भेटेका छौँ, पर्वतारोहीहरू भन्छन् होइन, सो उहाँहरूसँग भेटिरहँदाखेरि चाहिँ कहीँ न कतै कहिले न कहिले कुनै न कुनै बेला गेल्जे शेर्पा भनेर आएको हुन्छ कि, कारण के हो?
हजुर,
एकदम म्यासिभ सपोर्ट भन्ने यस्तो माया।
खै अब त्यो अब उनीहरूले होइन माया अनि जस्ट फ्यान फलोवर्सहरू अब त्यो होइन उनीहरूले अब इन्ट्रेस्ट लिएर होइन मपट्टि अब के देख्यो त्यो चाहिँ मलाई थाहा भएन। तर सबैले भन्छ अब तिमी चाहिँ अलिकति हम्बल टाइपको सबै होइन मान्छेले अब त्यो यस्तो कुराहरू अब बाहिर जस्ट देखावटी नगर्ने त्यो टाइपको खालको कुराहरू गर्छ, त्यसले नै खासै मन पराएको हो कि जस्तो लाग्छ मलाई।
हजुर, जुन तपाईँले भन्नुभयो कतिपय मान्छेहरूले चाहिँ नाम कमाइसकेपछि मान्छेमा एउटा छुट्टै खालको घमण्ड आउँछ नि त, नेम छ, फेम छ होइन, तपाईँसँग पनि त अब नेसनल लेभलको कति ब्रान्डहरू छ, इन्टरनेसनल मिडियाले तपाईँलाई फलो गरिरहेको छ, अहिले पनि अब कति बिजी स्केड्युल भयो भने तपाईँले हामीलाई टाइम दिइरहनु भएको छ। अब यति सबै कुरा भइरहँदा पनि, यति धेरै नाम कमाइरहँदा, नेम फेम पब्लिसिटी भइरहँदा पनि why are you so grounded, यति नम्र हुनुको कारण चाहिँ के?
किनभने म पनि एकदमै एकदम जस्ट जेरो लेभलबाट स्ट्रगल गरेर यहाँसम्म आएको। कोही मान्छे चाहिँ जस्ट सर्टेन टाइममा होइन हाइलाइट ड्याममा आइदिएको हो भने चाहिँ उसलाई एउटा छुट्टै घमण्ड आउँथ्यो होला सायद। मेरोमा चाहिँ नेभर आएन कि कहिल्यै आएन कि मेरो मनमा चाहिँ एउटा घमण्डै भन्ने कुरो चाहिँ कहिल्यै आएन।
जतिजना पनि तपाईँको अन्डरमा काम गर्नुभएको छ अथवा तपाईँको टिममा रहनु भएको छ, उहाँहरूले कहीँ न कहीँ के भन्नुहुन्छ भन्दा तपाईँले चाहिँ अरूलाई कसैले हेपेको देखिरह्यो भने पनि उसको स्ट्यान्ड लिइदिनुहुन्छ अरे कि होइन, अनि एकदम सपोर्ट गर्नुहुन्छ अरे। अनि त्यसपछि त्यो कुरालाई सोचिरहँदाखेरि चाहिँ अब खासमा त त्यो अरूको इस्यु हो नि त, तपाईँ त्यहाँ गएर त्यहाँ त्यस्तो डिपेन्ड गर्नु पर्ने कारण पनि थिएन, तर कतिपय ठाउँमा तपाईँले त्यो एउटा गार्जियनसिप हुन्छ नि, अभिभावकत्व, त्यो निभाएको देखिन्छ अरे के त। आफूले पनि अब सानो उमेरमा कसैले त्यस्तो गरिदियोस् भन्ने आशा गरेर त्यो दुःख भोगेको कारणले गर्दाखेरि त्यस्तो भएको हो कि अथवा बाई डिफल्ट नै कसरी आउँछ क्या त्यो?
त्यो चाहिँ एउटा कुरा नि कस्तो भने पहिला आफू पनि होइन त्यस्तै कन्डिसनमा हुन्छ नि, कहिले अब आफूले भने जस्तो पावर नहोला होइन, आफूले भनेको कुरा कतिले खाइदिँदैन नि त्यो टाइममा। त्यतिखेर चाहिँ कोही होइन गार्जियन भएर यसरी एउटा सल्लाह दिने, एउटा सम्झाइदिने, सपोर्ट गरिदिने त्यो टाइपको मान्छे छ भने होइन आफू नि खुसी हुन्थ्यो नि त। सेम मलाई पनि त्यही लाग्छ, किनभने अब जो मान्छे मसँग अब क्लोजली भएर काम गर्छ, जो मान्छे केही गर्छु भनेर चाहिँ अब होइन ऊ हुन्छ नि उसलाई केही सपना होइन हुन्छ नि त्यस्तो गोलहरू बोकेर हिँडेको मान्छेले चाहिँ फुल्ली सपोर्ट गर्न मन लाग्छ। किनभने जहिले म त्यो स्ट्रगल फेममा होइन म स्ट्रगल गर्दाखेरि चाहिँ त्यस्तो खालको सपोर्टहरू चाहिँ पाएको थिएन कि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ आफूसँग काम गर्ने मान्छेलाई पनि म बोस होइन तिमी काम गर्ने मान्छे, मलाई चाहिँ त्यसो छुटाउन मन लाग्दैन क्या। We are as a friend as a family के हाम्रो अब जस काम गर्ने मान्छेलाई पनि एउटा खुसी भए पो होइन उसलाई नि एउटा काम गर्ने एउटा जाँगर चल्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ जस एकदम क्लोज हुन मन लाग्छ काम गर्ने।
जस्तै ब्याकग्राउन्डको कुरा गरिरहँदा I think तपाईँ 11-12 वर्ष कहिलेदेखि यो ट्रेकिङ बिजनेसमा अथवा भनौँ माउन्टेनियरिङ फिल्डमा आउनुभयो होइन, सो चाइल्डहुड कस्तो थियो तपाईँको?
चाइल्डहुड भन्नाले अब एकदम जस गरिब परिवारमा हुर्केको मान्छे, अब भने जस्तो त्यस्तो खालको एजुकेसन पनि भएन, स्कुल पनि भएन। अनि त्यसले गर्दा गाउँमा एउटा रमाइलो कुरा गरौँ न होइन, अब गाई चराउन गएको थियो म होइन। अब फ्राइडे जहिले अब त्यो एउटा एक राते बजार भन्ने लाग्छ गाउँतिर।
ए ओके,
अनि त्यो बजारमा चाहिँ अब रातभरि अब होइन बच्चा त रमाइलो हेर्न, नाचेको हेर्न, नाच्न मन लाग्यो अनि त्यहाँ गएँ। अनि रातभरि त्यहाँ बसेको निन्द्राले चाहिँ स्याटरडेको दिन चाहिँ हामी गाई चराउन गएको थियौँ म। अनि गाई चाहिँ अब पाखामा चरिरहेको थियो मजाले, अब रातभरिको निन्द्रा मजै निदाएछु क्या। अनि त्यसपछि लगभग 14-15वटा गाई थियो हाम्रो। अनि त्यो गाई चाहिँ सबै गएर अर्कोको बाली खाइदियो क्या।
यो कति सालको कुरा?
म लगभग 12 वर्ष भनेपछि अब 32 भनेपछि 20 वर्ष अगाडि भनौँ न। अब मलाई त डर भयो नि त बुवाले कुट्छ भनेर होइन घरमा। अनि त्यसपछि म अब यो घरमा गयो भने मलाई कुट्छ, त्यसपछि म चाहिँ भागेर आएँ क्या माथि, म यो के अरे लुक्ला भन्ने ठाउँमा।
कहाँ? ओके।
अनि त्यहाँ पनि अब काम त पाएन, अब त्यहाँ के अरे अब त्यसरी भागेर आउँदाखेरि सानो मान्छे देखेपछि मान्छेले कामै नदिने, अब तिमीले सक्दैन त्यो टाइपको काम नदिने। अनि एक ठाउँमा मैले काम पाएको थिएँ, गोबर सोर्ने काम के, अब गोबरहरू सोर्ने अनि गोबर कलेक्ट गरेपछि त्यहाँ चाहिँ भर्खर भर्खर स्टार्टिङ भएको थियो गोबर ग्यास भन्ने कुरा चाहिँ, त्यो गोबर चाहिँ मिसेर फालेपछि चाहिँ त्यो ग्यास आउने रहेछ त्यसमा।
ग्यास आउने रहेछ।
अनि त्यो काम गरेँ मैले, दिनको 25 रुपियाँ दिएको थियो मलाई होइन। 25 रुपियाँ मेरो लागि त्यतिखेर त ठुलै पैसा हो होइन। 25 रुपियाँले म लगभग 2 वर्ष जति काम गरेको थिएँ, 2 वर्ष होइन 1 वर्ष जति काम गरेँ के अरे। 12 वर्षमा गएको, 13 वर्षमा, 13 वर्षपछि चाहिँ म लुक्ला भन्ने ठाउँमा गएर मेरो अब शेर्पाको त धेरै सानो लामा लाउने चलन छ नि त, मेरो बुवाको दिदीको छोरीको बुढा क्या, उसको उहाँ चाहिँ अब ट्रेकिङ कुक गर्नुहुने रहेछ नामग्याल शेर्पा भन्ने। उहाँले चाहिँ एउटा कुकुसँग जाँदा हेल्परमा यसो किचन भाइमा के अरे स्टोभको कामहरू त्यस्तो गर्नुलाई सँगै लगाएको थियो। अनि पछि पछि गएर अनि मैले चाहिँ अब ट्रेकिङ जाँदा जाँदा अब मेरो बुवालाई पनि, बुवा पनि ट्रेकिङ नै गर्नुहुन्थ्यो, एक्सपिडिसन चाहिँ गर्नुहुन्थ्यो, ट्रेकिङ पिकर चलाउनुहुन्थ्यो। अनि बुवा चाहिँ लुक्ला आउनुभयो। अनि उहाँसँग चाहिँ म चाहिँ म्यारातिर चाहिँ सपोर्टको लागि एज अ शेर्पा भनेर हेल्पमा हेल्पर गाइडमा गएको थियो। अनि जाँदाखेरि चाहिँ म्यारा पिक चाहिँ त्यतिखेर बुवासँग चढेको थिएँ मैले, तर म जानी जानी चढ्छु भनेर गएको थिएँ होइन। अनि जब म क्याम्प क्या के अरे हाई क्याम्पसम्म चाहिँ यसो पानी सानी तताइदिने यसो कामको लागि चाहिँ एउटा कुक जाने छ, कुक चाहिँ बिरामी भयो। अनि बिरामी भएपछि म चाहिँ त्यो हाई क्याम्पमा जाँदा मलाई बिरामी भयो भने टाउको साउको केही पनि दुखेन। अनि त्यसपछि बुवाले चाहिँ ल तिमी यहाँ बस्नुपर्छ, तिमीले चाहिँ ल तातो पानी तताएर ग्रुपहरूलाई दिने गर्ने गर्छु, म सर्भिस गर्ने काम म गर्छु भने बुवाले। अनि बुवाहरू राति समिट जानुभयो क्या होइन। अनि समिट गएपछि म एक्लै क्याम्पमा राखिदियो।
ओके।
12-13 वर्षमा अलिक डर लाग्ने होइन, डर लागेर राति सुत्न डर लाग्यो। अनि अब गाउँघरमा भन्छ नि आगो छ भने आगोको छेउमा चाहिँ भूत आउँदैन अरे क्या।
ओके।
अनि त्यसपछि त्यो एबी ग्यास छ त आगो बल्छ नि त, आगो बालेँ अनि पानी सानी तताएर थर्मसमा भरिसक्यो, थर्मस फुल भयो, थर्मस फुल भइसक्यो। अनि त्यो पछि चाहिँ थर्मसमा चाहिँ मैले अब टी ब्याग र चिनी हालिदिएँ। अनि चिनी हालेपछि कपसप बोकेर म चाहिँ त्यो बुवाहरू गएको रातभरि उनीहरू फलो गरेर पाइलो पिछाउँदै गयो क्या माथि। अब माथि गयो भने त गाली गर्छ, किनभने मसँग राम्रो इक्विपमेन्ट पनि थिएन। अनि गाली गर्नुहुन्छ भने डरले बुवाहरूभन्दा अलिकति जस हुन्छ नि 1 घन्टा आधी घन्टा जति पछाडि बस्दै देखि चाहिँ रहेको थियो कि उनीहरू गइरहेको। अनि समिटमा पुग्दा सबजना सक क्या। अनि 13 पछ्याउँदै आयो।
पछ्याउँदै आयो।
अनि बुवाले गाली चाहिँ गर्नुभयो, किन आएस् त यस्तो, तेरो इन्सुरेन्स पनि छैन, केही भयो भने भनेर गाली चाहिँ गर्नुभयो। तर पनि क्लाइन्टहरू सब सक क्या खैरेर। अनि ल अनि त्यसपछि माथि आएर बुवा त खुसीभन्दा नि बेसी रिसाइदिनु भयो, किन आयो तिम्रो लागि खतरा हो भनेर। अनि मलाई चाहिँ माथि पुग्दा टाउको चाहिँ अलिअलि दुखेको थियो, तर चिया सिया लगेर समिटमा खैरेहरूलाई होइन एक एक कप तातो चिया होइन म्यारा पिकको टुप्पोमा खुवाउँदाखेरि होइन उनीहरूले यति खुसी भयो खैरेर होइन।
थाहा नै छैन कहाँ गइरहेको छु।
थाहा नै छैन।
बाबालाई चाहिँ टेन्सन के।
बुवालाई चाहिँ गाली गर्नुभएको थियो, खास तिमी यहाँ आउने कामै होइन, अनि हाई क्याम्पसम्म मात्रै पानी सानी तताइदिने उसको लागि मात्रै बस्यो नि त म। खासै त्यहाँ पानी तताउनु गएको चाहिँ होइन, त्यहाँ जस कुक चाहिँ बिरामीबाट फर्किनु परेपछि म चाहिँ त्यहाँ उहाँको ठाउँमा चाहिँ सहीको चेन्ज गरेर राखिदिनु भएको थियो बुवाले।
सहयोग गरिदिन जानुभयो। ए, सो भनेपछि फर्स्ट चाहिँ लगभग 12 इयर्स, 12 वर्ष जतिमा
12 वर्ष जतिमा चाहिँ म परदेश हिँडेँ। अब माउन्टेनियरिङमा चाहिँ अलिक पछाडि नै हो। अनि 12 वर्ष हुँदाखेरि चाहिँ म चाहिँ जस ट्रेकिङ लाइनमा पोहोर सोहोर गरेँ। अनि 13 वर्षमा चाहिँ मैले बुवासँग म्यारा पिक चढेको थिएँ।
त्यो चढ्नु भयो, त्यो अनइन्टेन्सनली चढ्नु भयो,
त्यो चाहिँ कम्प्लिटली एक्सिडेन्टली क्या होइन, अब त्यो चढ्छु भनेर म त्यो मेरो सपना नि होइन, केही पनि होइन क्या, म जस्ट थाहा पनि छैन, एक्सिडेन्टली भयो क्या त्यो।
थाहा पनि छैन चढिसक्यो भनेर। के यसलाई भन्छ इग्नोरेन्स is bliss भनेर।
किनभने म्यारा पिक भनेको त्यति साह्रो टेक्निकल माउन्टेन पनि होइन कि, एकदम इजी जस्ट हिँड्ने मात्रै हो क्या।
हजुर हजुर।
आफूलाई टाउको साउको दुखेन भने जस्ट वक के फ्ल्याट टाइपको छ हिमाल नै।
ए ओके। अनि अब त्यसपछि नेक्स्ट जर्नी के भयो?
नेक्स्ट जर्नी अब त्यो म्यारा पिक चढेपछि अब टिप्स चाहिँ राम्रो टिप्स दियो भनौँ न होइन। त्यतिखेर $800 बनेको एकदम ठुलो पैसा, खासै मलाई काम राम्रो गरिस् भनेर दिएको नि होइन, खास तिमी यसरी आउनु मिल्दैन, यसो पोहोर गरेर यसरी अहिले आउने टाइमिङ पनि होइन, तिमी स्कुल जानुपर्छ भनेर $800 चाहिँ तिमी स्कुल पढ भनेर खैरेले सहयोग गर्नुभएको थियो।
ओ wow.
त्यति चाहिँ As a like tips जस्तो दिएको थियो। अनि गाउँमा गएर स्कुल पनि पढेँ, अनि स्कुल पनि जोइन पनि गरेँ मैले। अनि जोइन गरेपछि चाहिँ एक 1-2 महिना गयो भनौँ न स्कुल।
कुन स्कुल पढ्नुभयो, नाम चाहिँ?
यो स्कुलको नाम चाहिँ प्राथमिक विद्यालय पर्छ, लाइक के अरे प्राइमेरी स्कुल पर्छ, श्री फतान्जे समथिङ के भन्छ हाम्रो गाउँको, अब बिर्सिनु सक्यो। स्कुलमा चाहिँ मलाई 1-2 महिना गएपछि जानु मन लागेन क्या।
ए ओके,
It's like म यति क्लाइम्बिङ गर्दा यत्रो होइन यसरी पैसा आउँछ भने म किन स्कुल पढ्ने छोरा त देखेन नि मैले त।
आइरहेछ भने।
त्यो त हुनु त एउटा सिल्ली काम भयो, त्यो राम्रो कुरा त होइन।
हजुर हजुर।
जस्तो एजुकेसन छोडेर चाहिँ त्यसो गर्ने। अब एजुकेसन पढ्नको लागि पनि खास मेरो बुवाले पनि अब एकदम दुःख गर्नु पर्थ्यो, पैसा नि थिएन त्यसो, अब त्यति साह्रो एफोर्ड गर्नु सक्नुहुन्न थियो क्या बुवाले। अब म धेरै पढेँ पनि अब सबै बुवाले नै गर्नुपर्छ पैसा। चार चारजना परिवारमा मेरो दाइ दिदीहरू बहिनीहरू थियो, सबैले हेर्नुपर्छ। त्यसले गर्दा चाहिँ अनि सक्दैन होला भनेर मैले त्यहाँबाट चाहिँ म ट्रेकिङ लाइनमै जान्छु भनेर चाहिँ माथि गएर पोर्टर स्टार्टिङ गरेको पोर्टर काम।
जस्तै यो पोइन्टमा नि दाइ, अब मैले कतिपय हाम्रो शेर्पा कम्युनिटीमा यस्तो के देखेको छु भन्दाखेरि चाहिँ शेर्पा कम्युनिटी भनेको नेपालको एकदमै भाइब्रेन्ट कम्युनिटी हो। यो अर्थमा कि अब सबै विदेशीहरूसँग टच हुन्छ जसले जे भने पनि। अब कतिपय अवस्थामा मान्छेहरूले चाहिँ पढ्ने भनेको आखिरमा पैसा कमाउनु नै हो, हाम्रो त बाई बर्थ यो प्रोफेसनबाट टन्नै डलरका डलर आइरहेछ, किन पढ्नु र भनेर अलिकति शिक्षालाई महत्त्व नदिएको जस्तो पनि देखेको छ। यसलाई तपाईँ चाहिँ कसरी लिनुहुन्छ? किनकि तपाईँको आफ्नो पनि अनुभव रह्यो र तपाईँले त अब लगभग नेसनल इन्टरनेसनल नेम फेम सबै कुरा पाउनुभयो। अब यो कुरालाई भनिरहँदा पनि अघि हजुरले अलिकति शिक्षालाई महत्त्व दिनुभएको जस्तो मैले पाएँ। यसलाई खुलेर भन्नुपर्दा चाहिँ पढ्नु कतिको जरुरी हुन्छ शेर्पाजहरूले?
पढ्नु चाहिँ एकदमै जरुरी हुन्छ, किनभने एजुकेसन छैन भने खासै अब हुनु त एजुकेसन धेरै पढेर पनि हाम्रो नेपालमा त्यस्तो खालको राम्रो जब त छैन, तैपनि इनकेस आफूसँग एजुकेसन छ भने कुनै आफूले केही बिजनेसहरू सुरु गर्नु पऱ्यो भने त्यसमा एजुकेसन नै चाहिन्छ होइन। अब जस्तै अब आफूलाई केही बोल्न आउँदैन भने जस्तै लाइक एटलिस्ट let's चाहिँ गाइडिङै गर्नु पऱ्यो नि हिमालमा होइन। अब क्लाइन्टसँग कन्भर्सेसन गर्नको लागि त उसँग के भइरहेको छ, उसँग डिपली कन्भर्सेसन गर्नु पऱ्यो भने त ल्याङ्ग्वेजै चाहिन्छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ ल्याङ्ग्वेज देख्यो। एजुकेसन अब ल्याङ्ग्वेज भनेको एउटा अब एजुकेसन त होइन, तैपनि ल्याङ्ग्वेज चाहिँ अब सिक्नु जरुरत रहेछ जस्तो लाग्यो मलाई। अनि पढाइ नहुँदाखेरि चाहिँ मैले चाहिँ के दुःख पाएँ भने कतिपय ठाउँमा कसैले म्यासेज इमेलहरू गर्नु पऱ्यो, अनि त्यसको लागि नि मान्छे गर्नुपर्छ।
ओके।
कतिपयले चाहिँ के गर्छ भने रङ वेमा युज गरिदिन्छ कि, जस्तै ल आफूले भेटिसकेको क्लाइन्टहरू पनि उम्काएर उसको बनाएको पनि छ क्या मेरो लाइफमा होइन। त्यो म नाम खोलाएर चाहिँ भन्दिनँ यो कुरा। त्यस्तो खालको जस्ट एजुकेसन चाहिँ मैले धेरै इम्पोर्टेन्ट देखेँ। जस्ट गाइडिङै गर्दाखेरि पनि ल्याङ्ग्वेज अनि एजुकेसन छैन भने चाहिँ धेरै गाह्रो हुने रहेछ।
जस्तै अब ल्याङ्ग्वेजकै कुरा गरिरहँदाखेरि अब हजुरले त अहिले जुन एउटा रेकर्डै सेट गर्नु भएको छ नि त, कतिजनाको लागि त तपाईँको जीवन त सपना हो नि। अनि तपाईँले आफ्नो मात्र नभएर हाम्रो नेपाल र नेपालीलाई, शेर्पा समुदायलाई मात्र नभएर समस्त विश्वमा नेपाललाई चिनाउनु भएको छ।
हजुर
अघि हामी ब्याकस्टेज कुरा गरिरहँदा पनि हजुरले एउटा प्रसङ्ग भन्नुभएको थियो नि त होइन, जहाँ मान्छेहरूले नेपाल भन्ने देशको नामै सुनेका थिएनन्, त्यस्तो बेलामा तपाईँले शेर्पा सुनेको छ भनेर भन्नुभयो होइन, अनि एभरेस्ट सुनेको छ भनेर भन्नुभयो भने हजुर छ भनेपछि हो म त्यहीँ हो, त्यही हो नेपाल भनेर भनिसकेपछि त पुरा नेपालीले छातीमा हात राखेर गर्व गर्नुपर्ने मान्छे हुनुहुन्छ नि त तपाईँ एउटा।
हजुर।
अब यस्तो भनिरहँदा पनि तपाईँको सुरुवातको जर्नी त सजिलो त थिएन होला नि त। भाषाकै कुरा गरौँ, सुरुमा अङ्ग्रेजी चाहिँ कसरी बोल्नुभयो? डिफिकल्टिज त थियो होला नि?
पहिलो कुरा मैले होइन एउटा ब्ल्याक टी भन्ने कुरा, what is the black tea होइन, ब्ल्याक टी खाने भनेर मान्छेले सोद्धाखेरि के होला कि ब्ल्याक टी होइन, ब्ल्याक टी भनेर त इङ्ग्लिसबाट हो नि त, एउटा फिका चियालाई ब्ल्याक टी भन्ने रहेछ, त्यो पनि थाहा थिएन क्या। ब्ल्याक टी भन्ने एक्साइटेड होइन, केही खाने मिठो खाने आउला जस्तो लागेको थियो, पछि फिका चिया आयो कि त्यो पनि खाएँ मैले। अनि त्यतिखेर चाहिँ मलाई एउटा के भयो भने खैरेहरूसँग नि गाइडिङ गरेर जाँदाखेरि पनि, गाइडिङ नहुँदा पोर्टर गरेर जाँदाखेरि उनीहरूलाई सोद्धाखेरि पनि होइन, कतिपय पहिला अहिलेको गाइडहरू त्यस्तो छैन। पहिलाको गाइडहरू चाहिँ के भने अलिकति बढी पैसा टिप्सहरूमा बढी दिए पनि उनीलाई खाइदिने, नबनिदिने कि पोर्टरलाई मैले तिमीलाई यति दिएको छ है भनेर भन्यो भने बिचरा पोर्टरले बुझ्दैन, नबुझेपछि त्यही कारण चाहिँ इङ्ग्लिस धेरै महत्त्व रहेछ जस्तो लाग्यो मलाई त्यतिखेर। अनि मैले चाहिँ लेख्न पनि त्यति राम्रोसँग आउँदैन होइन, पछि पछि चाहिँ कसरी सिकेँ भने जस्तै खैरेसँग बोल्दा मैले लजाएन क्या, अनि लाज भनेको चाहिँ एउटा दुश्मन रहेछ जस्तो लाग्यो आफ्नो लागि। अनि यसलाई के भन्छ क्या हुन्छ नि नङ देखाउने, त्यसै लाइक नेल होइन, त्यसलाई फिङ्गर ह्यान्ड्स, त्यही तरिकाले चाहिँ मैले चाहिँ सिक्दै सिक्दै गएँ। अनि अहिले चाहिँ जति बोल्दै गयो जस्तै युज टु एज भयो त्यति सजिलो हुने रहेछ। अब ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ अब एउटा एजुकेसन त होइन यो, तैपनि ल्याङ्ग्वेज चाहिँ जस्ट मैले चाहिँ त्यसरी सिकेँ भनौँ न, सानो सानो पार्टबाट अब हाम्रो ठाउँ चाहिँ।
जस्तै अब हाइलाइटकै कुरा गरिरहँदा कहिलेकाहीँ तपाईँ आफूलाई यस्तो लाग्दैन, जब अब मैले अघि पनि सुरुमै भने कार्यक्रमको सुरुवातमा होइन कि जब तपाईँले रेकर्ड राख्नुहुन्छ तब चाहिँ हुन त तपाईँसँग हिँड्ने जतिको पनि रेकर्डै भएको छ होइन, कि तपाईँसँग आउँछन् र रेकर्डै बनाउँछन् कि रेकर्ड होल्डरले तपाईँलाई खोज्छन्, तर कहिलेकाहीँ तपाईँ आफूले पनि तपाईँ थुप्रै रेकर्डहरू राख्नु भएको छ होइन।
हजुर
तपाईँले खालि विदेशीसँगको सहारामा मात्र आफ्नो परिचय बनाउनु भएको होइन कि आफ्नै बलबुताले पनि त यो एउटा नेम फेम कमाउनु भएको छ। तर यति भनिरहँदाखेरि पनि कहिलेकाहीँ मिडियाले तपाईँले रेकर्ड बनाएको बेला मात्र तपाईँको पछाडि लागेको, अरू बेला चाहिँ जिउँदो छ कि मरेको छ वास्ता नगरेको जस्तो फिल हुँदैन?
त्यसो भाषाको म एक्जाम्पल एउटा कुरा गर्नु भने म छोयो नेपाल साइडबाट रुट खोल्नका लागि चाहिँ मैले एउटा प्रोजेक्ट बनाएको थियो। त्यो त हाम्रो एउटा गभर्मेन्टलाई भए पनि न्युज त अलिकति फैलाइदिएको भए हुन्थ्यो नि त। मैले कतिपयमा रिक्वेस्ट पनि गरेँ होइन, अब मिडियाको नाम काटेर भन्ने कुरा त भएन। अनि उनीहरू नआइदिने, अनि जब हामीले त्यो सकिसकेपछि चाहिँ त्यसपछि चाहिँ हुन्छ नि अलिकति सोध्ने होइन, अब तिमीले यस्तो रेकर्ड राखेको छ, यसो तपाईँ टाइम मिल्छ यसरी कुरा। त्यो भन्दाखेरि पनि अब हाम्रो नेपालबाट अब त्यो छोयो भनेको त हाम्रो नेपालको हिमाल हो नि त होइन, नेपाल साइडबाट बाटो खोल्दा त हामीलाई एउटा गभर्मेन्टले सहयोग गर्नुपर्ने कुरा हो। किनकि मिडियाहरूले अलिकति फोर्स गरे त गरे भए हाम्रो गभर्मेन्टले सहयोग गर्थ्यो कि। तर मैले आफ्नै लगानी पैसा भनौँ न, आफ्नै पोकेटको पैसा युज गरेँ। कतिपय अब गोफन्डमी भन्ने एउटा उस रहेछ नि त, त्यसबाट पनि हामीले अलिअलि कलेक्ट गरेँ, त्यहाँबाटै गरेँ मैले त्यो प्रोजेक्ट बनाएँ क्या। त्यो साल सक्सेस भएन। अनि कतिपय हाम्रै नेपाली दाजुभाइहरूले सहयोग चाहिँ गर्ने होइन, सक्सेस भयो भने त्यो पैसा आउने अनि भएन भने नआउने। तर मेरो टाइम वेस्ट त मैले पैसा त स्पेन्ड गरिसकेँ नि त, तर त्यो पैसाहरू नै आएको छैन क्या हामीले के अरे मैले त्यो प्रोजेक्ट बनाउँदाखेरि। अनि त्यो चाहिँ अनसक्सेस भयो त्यो साल। अनि पछि हामीले दुई वर्ष अगाडि भनौँ न, पोहोर भनौँ न, एक वर्ष अगाडि मैले नेपाल साइडबाट बाटो खोलेँ, त्यतिखेर हाइलाइटै छैन क्या त्यो कुरा। किनभने नेपाल साइडबाट कमर्सियल रुट भनेको त हाम्रो गभर्मेन्टको लागि पनि भयो, एउटा हाम्रो नेपालीले क्लाइम्बिङ कम्युनिटीको लागि पनि एकदम राम्रो प्लस पोइन्ट कुरा हो नि त्यो त होइन। एउटा एटलिस्ट एउटा 8000को हिमाल त नेपाल साइडबाट एक्स्ट्रा चढ्न पायो नि त हामीले होइन। नत्र हामी चाइना गएर चाइनामा भिजा एप्लाई गर्ने, पर्मिट चाइनाबाट लिने, यहाँबाट ट्रान्सपोर्टेसन यता गर्दा धेरै महँगो कुरा हो। नेपालबाट धेरै सस्तो काममा हुन्छ नि त, तर त्यसमा फोकस दिएन क्या। जब चढ्ने बेला 2 दिन हल्ला हल्यो, न्युजमा नै हल्ला हल्ला हल्यो, त्यसपछि छैन क्या, साइलेन्ट क्या। तर त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अब कसैको अब जस्ट कन्सेप्टबाट निस्किएन जस्तो लाग्यो मलाई चाहिँ।
अनि अब जस्तै अब अगाडिकै हाम्रो जर्नीमा जाउँ होइन, तपाईँ जस्तै 13 इयर्समा जानुभयो, त्यसरी मेरा पिक चढ्नुभयो, अनि त्यसपछि what next, कहाँबाट चाहिँ कनेक्सन भयो, तपाईँले आफै इस्टाब्लिस कसरी हुँदै आउनुभयो यो फिल्डसम्म आउँदाखेरि?
फर्स्टमा चाहिँ म के अरे त्यो म्यारापिक पछि चाहिँ अब त्यो म्यारापिक त्यसरी सब्मिट गरेपछि चाहिँ आफूलाई के लाग्यो भने अब होइन एउटा म राम्रो क्लाइम्बर बन्ने इच्छा थियो, तर बन्नका लागि पनि ट्रेनिङ त चाहियो नि त होइन। ट्रेनिङको लागि पैसा पनि थिएन। अब म ट्रेकिङ गाइडहरू पोरो गरेर अलिअलि कलेक्ट गरेँ पैसाहरू, अनि त्यही पैसाहरूले चाहिँ अब ट्रेनिङ सेनिङहरू सुरु गरेँ भनौँ न। अनि ट्रेनिङ सेनिङ सुरु गरेर त्यसपछि चाहिँ खुम्बु आइसफल डक्टर भन्ने ठाउँमा चाहिँ मैले चाहिँ एउटा अपर्च्युनिटी पाएँ त्यहाँ काम गर्ने। मैले 5 वर्षसम्म चाहिँ त्यहाँ काम गरेँ। एकदम त्यो चाहिँ आर्मीको जब जस्तो हो त्यो चाहिँ।
ओके, एकचोटि हाम्रो भ्युवर्सहरूलाई खुम्बु आइसफल डक्टरको कन्सेप्ट के हो बुझाइदिनुहोस् न।
खुम्बु आइसफल डक्टरको कन्सेप्ट भन्दा खुम्बु आइसफल डक्टर भनेको चाहिँ कस्तो भने बाटोहरू त्यो के अरे बेस क्याम्पदेखि क्याम्पसम्म बाटो बनाउनु चाहिँ खुम्बु आइसफल डक्टर भनिन्छ।
ओके।
तर त्यो आइसफल डक्टरको चाहिँ जिन्दगी चाहिँ कस्तो भने आर्मीको जब जस्तो के, लाइक नो नो के अहिले के भरे के हुन्छ, अहिले कहाँ भत्किन्छ त्यो कसैलाई थाहै हुँदैन। तर आइसफल डक्टर भनेको चाहिँ आइसफल डक्टर चाहिँ कस्तो भने बाध्यता के, त्यहाँ रहरले काम गर्दैन क्या त्यहाँ। उसको अब अरू फाइनेन्सियल आउने ठाउँ नभएपछि त त्यो एउटा उसको कमाउने बाटो हो नि त। अनि आइसफलमा चाहिँ जीविका हो त्यो चाहिँ, उसले चाहिँ बाध्यताले गर्नुपर्ने हुन्छ।
जीविका
कतिपय क्लाइम्बरहरूले चाहिँ म चढ्छु भने धेरै टाइम ढिलो भइसकेपछि तातो हुन्छ नि, त्यो तातो भइसकेपछि खतरा हुन्छ, त्यति गर्दा नै काम कन्टिन्यू गर्नुपर्ने बाध्यता नै बनाउँछ कतिपय। उनीहरूले रिक्वेस्ट गर्छ, रिक्वेस्ट गरेर टाइम एक्सटेन्ड गर्ने ठुलो कुरा भएन, तर कन्डिसन हेरिदिँदैन क्या। अब त्यहाँनिर अब आइसफलभित्र चाहिँ तापक्रम बढिसकेपछि चाहिँ त्यो आइसफल भत्किने, कोल्याप्स हुने त्यस्तो डरहरू धेरै हुन्छ नि त। त्यस्तो उसमा नै उनीहरू चाहिँ कन्टिन्यू नै लगभग कुनै खेर 12देखि 13, 18 घन्टासम्म काम गर्नुपर्ने हुन्छ।
भनेपछि मान्नुहोस् सगरमाथा चढ्ने परिस्थिति समयावधि हेरेर निश्चित एउटा समय हुन्छ। अब त्यतिखेर म एउटा चढ्नको लागि एउटा रेकर्ड बनाउँछु भनेर कसैले मलाई फाइनेन्स गरेर अथवा कुनै योजना लिएर म त गएको हुन्छु होइन। अनि म मान्नुहोस् तपाईँ त्यहाँ जुन जति पनि अब खुम्बुमा आइस डक्टर हुनुहुन्छ होइन, आइस त्यो रिलेटेड सेक्टरमा काम गर्दै हुनुहुन्छ, म तपाईँलाई के भनेर अनुरोध गर्छु भन्दा मलाई 2-3 दिन बढाइदिनुहोस् भनेर। तर अब तपाईँले सायद बढाइदिन पनि कुनै ठुलो कुरा त हुन्थेन होला, तर मौसम त हातमा हुने कुरा भएन, जसले गर्दाखेरि जुनसुकै बेला पनि त्यो हिमादी आउन सक्छ। अनि त्यसले म त चढाउँला रे, तर मलाई चढ्ने बाटो बनाइदिइरहने तलपट्टि जुन आइस डक्टरहरू छन् उनीहरूले चाहिँ आफ्नो जीवनलाई जोखिममा राखेका हुन्छन्, जसले गर्दा हरेक समय उनीहरूले आफ्नो जिन्दगीलाई हत्केलामा लिएर हिँडेको जस्तो भयो। जसले गर्दाखेरि चाहिँ त्यो एकजनाको रहर पुरा गरिरहँदा, एकजनाको सपना पुरा गरिरहँदा अरू तल रहेको मान्छेहरूले चाहिँ आफ्नो पुरै जिन्दगी नै दाउमा लगाउनु पर्ने त्यस्तो सेक्रिफाइसपूर्ण काम हो।
हो, किनभने अब उसको त फ्यामिलीको लागि, उसको नै फ्यामिलीको अब 3 महिनासम्म आइसफल डक्टर टिमले अब 3 महिनासम्म चाहिँ बेस क्याम्पमा बसेर उसको फ्यामिलीलाई पनि देख्नु पाएको हुँदैन होइन। अब उनीहरूले अब अरूले पैसा तिर्यो भन्दैमा अब त्यो भित्र अब त्यसरी कन्टिन्यू अब होइन, अब मेको 29देखि तल कटिसकेपछि चाहिँ एकदम वार्म भइसक्यो। अहिले पहिला जस्तो छैन, अहिले मेको लाइक फर्स्ट महिनामा नै त्यस्तो तातो बढिसक्यो क्या।
ए
पहिला हामी त्यहीँ काम गर्दा लगभग कमसे 10 वर्ष अगाडिको कुरा गर्ने हो भने पनि बेस क्याम्पमा जाँदाखेरि पानी खानालाई आइस फुटाएर खानु पर्थ्यो। अहिले खोला बग्छ क्या बेस क्याम्पमा स्टार्टिङमै, भनेपछि कति तातो बढ्यो होला।
ओके,
अब त्यस अब मौसम नै चेन्ज भइसक्यो क्या, अब के अरे ग्लोबल वार्मिङले गर्दाखेरि अब एकदमै तापक्रम बढिसक्यो त्योभित्र, अनि काम गर्नलाई एकदम खतरा भइसक्यो आइसफलमा काम गर्न नै।
हजुर। अब ग्लोबल वार्मिङको टपिकमा म एकछिनपछि आउँछु होइन, हामी त्यसमा कुरा डेफिनेटली गर्नेछौँ। I think you're the right person to talk about that one. तर एट the same time अब अघिको टपिकमा जाउँ, उनीहरूले त आफ्नो घर परिवार छोडेर काम गरिरहेका हुन्छन्। तपाईँकै कुरा गर्ने हो भने अथवा माउन्टेनर्सकै कुरा गर्ने हो भने पनि हाम्रो नेपालमा चाहिँ कस्तो कन्सेप्ट छ भन्दाखेरि चाहिँ बाई यति एजसम्म तपाईँले पढाइसक्नुपर्छ, बाई यति एजसम्म तपाईँको जब हुनुपर्छ, बाई यति एजसम्म तपाईँ सेटल हुनुपर्छ, नत्र अब घर परिवार जोडीपारी सबैले बिहे कहिले गर्ने यस्तो प्रश्नहरू सोध्छन्। माउन्टेनर्सको लाइफमा चाहिँ छ नि, अथवा गाइडकै कुरा गरौँ होइन, पोर्टर्सकै कुरा गरौँ, अझ त्यहाँ पनि लेभल भयो कि खासमा एक किसिमले, किन पोर्टर अझ एक लेभल तल अनि गाइड अनि त्यसपछि गइराखेको छ क्लाइम्बर्सहरू होइन। तर अब सबभन्दा भारी त पोर्टर्सले लिएको हुन्छ नि त, त्यो पाटोमा म अहिले आउँछु। अहिले मैले मेन गरी भन्न चाहेको टपिक चाहिँ के भन्दाखेरि जिन्दगी के घर परिवार सबै एकतिर छोडेर आएको छ, कस्तो हुन्छ होला कि त्यो लाइफ चाहिँ?
अब परिवार छोडेर अब एक्लै बस्नु कस्तो नि, अरूको लागि आफू बाँच्नु पर्ने त्यो खालको स्थिति जस्तो भयो नि त। जस्तै माउन्टेन जस्तै अब कमाउनको लागि अब छोरा मान्छे जहिले पनि होइन माउन्टेनमा अब हिमालमा जहिले दुःख गर्नुपर्ने, छोराले मात्र कमाएर होइन फ्यामिलीलाई हेर्नुपर्ने, परिवारलाई हेर्नुपर्ने। तर अरू पनि अप्सनहरू छ नि त, अरू पनि कामहरू गऱ्यो भने त छ नि, तर हिमालै जानुपर्छ भन्ने छैन। तर जानुको कारण चाहिँ के हो भने कतिपय चाहिँ अब मेन कुरो चाहिँ एजुकेसन नभएर नै हो जस्तो लाग्यो क्या होइन। अनि उसलाई फ्यामिलीसँग बस्ने मन त हुन्छ नि, फ्यामिलीसँग बस्ने मन, अब टाइम स्पेन्ड गर्ने मन त हुन्छ होला। अब टाइमिङ फ्यामिलीले दिएर पनि पैसा आउँदैन नि, पैसाकै लागि भए पनि त्यहाँ त जानै पऱ्यो। अब अनि
यसलाई अलिक ब्यालेन्स गरेर लैजाने कुनै अप्रोच छैन त तपाईँको विचारमा? कसरी लैजान सकिन्छ होला? भन्नाले म डिसेन्टली कमाइ पनि गर्छु, म मेरो परिवारलाई पनि दिन्छु भनेर, किनकि अब समय परिवारलाई दिन किन पनि जरुरी छ भन्दाखेरि अब अहिलेको समयमा त श्रीमतीकै कुरा गरौँ अथवा जीवनसाथीकै कुरा गरौँ, उहाँहरूले त आफ्नो अर्को जीवनसाथी पार्टनरको त साथ खोज्नुहुन्छ नि त, धेरै आवश्यकताहरू हुन्छन् मान्छेको होइन, मिस त डेफिनेटली हुन्छ होला नि।
मलाई चाहिँ के लाग्छ भने यो कुरामा चाहिँ के लाग्छ भने इनकेस तपाईँसँग पैसा छ टन्नै छ होइन, अब सम्पत्ति टन्नै छ, तर त्यो मान्छेलाई बनाएको साथ पाउँदैन क्या।
अनि ओके।
उसलाई साथको जो मान्छेले पैसा खोज्छ उसँग साथको खोज्छ, फेरि जो मान्छेसँग साथ चाहिँ हुने अनि पैसा उसलाई फेरि पैसा नै खोज्छ नि त।
तपाईँको परिवारमा चाहिँ आर्थिक अवस्था गाह्रो भएर एकदमै समस्या भएको अथवा जिन्दगीमा फर्केर हेर्दाखेरि चाहिँ त्यो मोमेन्टले मलाई जिन्दगीमा पैसा कमाउनु पर्छ है भनेर शिक्षा दिएको त्यस्तो कुनै घटना छ?
मलाई चाहिँ त्यही छ, किनभने मनी पैसा चाहिँ सबै कुरा हो जस्तो लाग्छ। किनभने पैसा नहुँदाखेरि मैले गरेको भोगेको कुराहरू होइन, अब फ्यामिलीहरूले इग्नोर गरेको कुराहरू हुन्छ नि, तिमी यो पनि कमाउँछौ भने त्यो फल्नाको छोरा यत्रो कमायो, तिमी यत्रो के गरेर बसेको, घरमा बस्यो, त्यो टाइपको हुन्छ नि। घरमा बसेर काम छैन, यसरी कमाउनु जानुपर्छ कि यता जा कि विदेश जा होइन, त्यो टाइपको टर्चरहरू नै आएको छ नि त। त्यसले गर्दा मैले भनेको पैसा भनेको चाहिँ सबै कुरा, पैसा छ भने जे पनि हुने रहेछ जस्तो लाग्यो। मान्छेले भन्छ मनी is nothing भन्छ नि त, मनी is everything के। पैसा छ भने तपाईँलाई टाढोबाट नचिन्ने मान्छे नै कनेक्सन भएर आउँछ क्या।
अनि अब तपाईँले जुन ट्रेकिङको जर्नी, फर्स्ट टाइमको जर्नी चाहिँ कहिले स्टार्ट भएको थियो तपाईँको एक्चुअल चाहिँ?
गाइडिङ लाइक गाइडिङ चाहिँ लगभग म 16-17 वर्ष हुँदाखेरि नै मैले स्टार्टिङ गरेँ, लाइक पोर्टर गाइड भनेर एउटा अब झोला सोला बोकेर त्यसो जाने त्यो गरेँ।
गाइडिङ भनौँ पर्टिकुलरली।
तर पोर्टर काम चाहिँ मैले एकदम यङ एजमै गरेँ, लगभग 13-14 वर्षदेखि चाहिँ मैले चाहिँ अर्कोको भारी बोक्ने काम नै गरेँ।
15-16 वर्ष हुँदाखेरि त हामीले 60-70 किलोसम्म लोड बोकेर अब एभरेस्ट बेस क्याम्पमा त्यो एक्सपिडिसन गर्ने मान्छेको सामानहरू बेस क्याम्प पुऱ्याउने त्यस्तो कामहरू गरेँ मैले, त्यहाँबाट सुरु गरेँ। अनि पछि चाहिँ अब हल्का जस्तो ट्रेकिङहरू गरेँ, ट्रेकिङ गाइडहरू गरेँ। त्यसपछि चाहिँ अनि आइसफल डक्टरको काम पाएँ। आइसफल डक्टरको काम सकिएर 5 वर्ष सकिएपछि चाहिँ बल्ल मैले 8000मा पहिलोचोटि होइन गाइडिङ गर्ने मौका आयो। त्यो पनि अब गाइडिङ गर्दाखेरि अब क्लाइन्ट खैरेहरूले सोध्ने क्या होइन, अब तिमीले एभरेस्ट चढ्यो भनेर सोध्ने होइन, अनि वाट्स your जब होइन, अब खुम्बु आइसफल डक्टर, खुम्बु आइसफल डक्टर के हो थाहा छैन उनीहरूलाई होइन। कति बेला आइसफल डक्टर भने के हो कि आइसफल डक्टर होइन, नामै कस्तो छ।
त्यही त।
अनि तिमीले 8000 यस्तो एभरेस्टहरू चढ्यो, यो हिमाल चढ्यो भनेर सोध्यो भने माथि गएर चाहिँ के चाहिँ देख्छ त होइन, मलाई पनि जान मन लाग्यो क्या। त्यसपछि मैले आइसफल डक्टर जब छोडेपछि म चाहिँ एउटा 8000मा गाइडिङ गर्छु भनेर जाँदाखेरि चाहिँ मेरो फर्स्टचोटि चाहिँ 8000 चाहिँ मैले मनासलु चढेँ। तर फर्स्टचोटि म कञ्चनजङ्घा गएँ क्यारे, कञ्चनजङ्घामा चाहिँ समिट भएन, लगभग 8000 समथिङ 200 कतिबाट फर्किनु पऱ्यो डोरी नपुगेर। त्यसपछि चाहिँ फर्केर मेरो फर्स्ट 8000 चाहिँ मनासलु समिट भयो। त्यहाँबाट चाहिँ अब जस्ट एकचोटि चढेपछि माथि पुग्दा होइन पैसा नि अलिक बेसी आउने, काम त यो रहेछ नि त, त्यो टाइपको भयो। अनि पैसा नि अलिक बढी आउने, अब माथि पुग्दाखेरि इन्जोय पनि के हुन्छ नि, अब स्वर्ग भनेको अहिलेसम्म देखेको छैन होइन, मान्छेले हेभेन भन्छ नि, तर मैले स्वर्ग भनेको मैले त्यही होला जस्तो लाग्यो। अनि माथिको अब आनन्द नै छुट्टै छ क्या, माथि पुगेपछि भ्यूहरू होइन, कुल, कसैको गाजङ गुजुङ केही सुन्दैन, पिस के होइन, आनन्द मजाले भ्यूहरू इन्जोय गर्ने। त्यहाँबाट चाहिँ मलाई चाहिँ झन् अझै कन्टिन्यू गर्नु मन लाग्यो त्यो एरियामा चाहिँ।
भनेपछि हामीले यसरी बुझ्न सक्छौँ कि तपाईँले लगभग नेपालको माउन्टेनियरिङ फिल्डमा हुने सबै कुरालाई नजिकबाट देख्नु भएको छ, निहाल्नु भएको छ, भोग्नु पनि भएको छ। र मैले अर्को पनि एउटा कुरा छुट्याएँ, तपाईँको आफै एउटा एडभेन्चर कम्पनी पनि छ, अहिले त तपाईँ त्यो सेक्टरमा पनि हुन्छ। भनेपछि तपाईँले सबै कुरा अब्जर्भ गरिरहनु हुँदा सुरुबाट जाउँ, एउटा पोर्टरको के के स्ट्रगल हुन्छ, कसरी लिइन्छ, प्रेस्टिज कतिको छ, च्यालेन्जेस कतिको छ, किनकि हामीले आम रूपमा बुझ्दाखेरि हुन त सगरमाथा चढ्नु आफैमा त्यो सोच्नु नै पनि एउटा साहसिक कुरा हो, त्यसमा पनि भएभरको सबै भारी त पोर्टरले बोकेको छ नि त।
हजुर
हामी पोर्टर अङ्ग्रेजी शब्द भन्छौँ, त्यो नेपालीमा त भरिया हो क्या होइन।
बढिया।
अब तपाईँले आफै पनि त त्यो जिन्दगी देख्नुभयो, एकदमै सानो उमेरमा देख्नुभयो, कस्तो कस्तो चुनौतीहरू थियो, अप्ठ्याराहरू के के थिए पोर्टरको रूपमा?
पोर्टरमा चाहिँ कस्तो हो भने एउटा कुरा अहिले त पोर्टरहरूलाई धेरै नै अब फेसिलिटी अपडेटहरू भयो। जब हामीले त्यो टाइममा पोर्टर गर्दाखेरि चाहिँ पोर्टर भन्ने चाहिँ एउटा शब्द नै अलग के, त्यति छुट्टिन्थ्यो क्या। पोर्टर भनेपछि मान्छेले गर्ने हुन्छ नि अब व्यवहार नै छुट्टै क्या।
व्यवहार,
पोर्टर भनेपछि कतिपयले होटलहरूले पनि भित्र छिर्नलाई एक कप चिया दिँदैन थियो क्या पोर्टरलाई क्या। म्यान स्ट्रगल त पोर्टरको छ नि, पोर्टर छैन भने उसको भारी बोकेर त्यहाँ के अरे त्यो उसलाई गन्तव्यसम्म पुऱ्याउनु त पोर्टरले main struggle, main heavy load बोकेर त हिँड्ने त पोर्टर हो नि त होइन। तर उसले नै स्यालेरी कम पाउने, उसले नै दुःख बेसी गर्नुपर्ने क्या। जस मेरो केसमा चाहिँ अब धेरै गाह्रो नै भयो भनौँ न, किनभने पोर्टरबाट अब डाइरेक्ट अब माथि गाइड काम पनि पाउनु नै एकदम गाह्रो हुन्छ। अनि प्लस पोर्टरको काम पाउनु नै गाह्रो हुन्थ्यो त्यतिखेर। पोर्टरको आउनुलाई गाइडलाई अब के के हुन्छ नि किनेर अब हुन्छ नि, त्यही त हो नि हाम्रो नेपाल चढ्यो नि त, जारक्सी किनेर होइन, हाम्रो शेर्पामा चाहिँ याङ्जी भन्छ होइन, गएर यसो यसो गरेर मलाई ल अर्कोचोटि पनि काम दिनुपर्छ, त्यो तरिकाले रिक्वेस्ट गरेर जानु पर्थ्यो क्या। त्यो हिसाबले चाहिँ अहिले चाहिँ पोर्टरलाई चाहिँ खोज्छ क्या, मलाई पोर्टर चाहियो भने तिमी भ्याउँछ भ्याउँदैन भने अहिले फोन गरेर आएर सोध्छ क्या। अहिले चाहिँ त्यति चेन्जेस भइसक्यो, सोसल रेस्पेक्ट पनि भयो।
एउटा सोसल रेस्पेक्ट पनि बढ्यो।
पहिला जस्ट कम्पेरिङ गर्दाखेरि चाहिँ धेरै राम्रो भयो अहिले चाहिँ।
जस्तै अब अनि पोर्टरको हकितको कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो समयमा नेपालमा पर्वतारोहीहरूको हकितहरूको विषयमा काम गर्ने सङ्घ संस्थाहरू पनि बनिरहेका छन् होइन, कुराहरू पनि आएको छ। तपाईँले पर्टिकुलरली अहिलेको यो फिल्डमा आफू पोर्टर भएको समय हेर्दा र अहिले हेर्दा चेन्जेस त बताउनु भयो, अझै यो कुरा चाहिँ सुधार दिन पाए हुन्थ्यो अथवा हाम्रो एडभेन्चर कम्पनीबाट चाहिँ हामी पर्टिकुलरली यो कुरालाई प्रायोरिटी दिन्छौँ, हामीले अरूभन्दा यो कुरामा बेटर गरेको छौँ पोर्टरको लागि भन्ने त्यस्तो कुनै एस्पेक्ट छ?
तर मैले एक्सपिडिसन गरेदेखि चाहिँ मैले नि अब डाइरेक्ट अब अरू कम्पनीले भन्दा नि अलिकति होइन थोरै बेसी स्यालेरी, उनीहरूलाई बोक्नुपर्ने वेट अलिकति कम गरेर होइन त्यसरी चाहिँ दिएको छ हामीले नि। अनि गाइडिङ गर्नेहरूलाई पनि नर्मली अलिकति हाई स्यालेरी नै राख्दैछ मैले, अब तोकेर यति भन्न मिल्दैन होइन, जस्ट अरू कम्पनीले दिने भन्दा नि अलिकति माथि नै दिइरहेको छु। किनभने व्यवहारहरू पनि मैले गर्न छुट्टै गर्छु, कतिपय पोर्टरसँग जाने घुलमिल हुने होइन, हाई हेलो गर्ने, उनीहरूलाई चिया किनेर खुवाउने, मान्छेको मन त हो नि होइन, ऊ पनि मान्छे नै हो नि, बारी बोकेर पो मान्छेले नाम पो पोर्टर भनेर बोला त आखिर पोर्टर पनि मान्छे नै हो नि। कुन दिन उसले पनि यसलाई स्ट्रगल गरेर यति उसले एउटा गोल बनाएर राख्यो भने ऊ पनि त्यहाँसम्म आइपुग्न सक्छ क्या। तर जो मान्छे पोर्टरै गरिरहेको भए मान्छेलाई पनि मैसँग पोर्टर हिँड्ने मान्छे अहिले मेरै कम्पनीमा असिस्टेन्ट गाइडमा नै हिँडेको छ, अनि मैले क्लाइम्बर पनि बनाएको छु।
किनभने मसँगै अहिले क्लाइम्बिङ गर्ने हो भने फर्स्टमा अब उनीहरू पोर्टरै हामीसँगै पोर्टरै गरेर गएको मान्छे, किनभने मलाई चाहिँ मान्छे अपडेट गरे भएको मनपर्छ क्या। किनभने अब उसलाई म सिकाउँछु क्या, स्ट्रगल भनेको यो हो, तिम्रो यसो गऱ्यो भने जहिले पोर्टर मात्रै गऱ्यो भने जिन्दगी पोर्टर गरेर जान्छ क्या जिन्दगी।
जस्तै यही टपिकमा म पोर्टर थिएँ अनि अब म क्लाइम्बरसम्म हुनु पऱ्यो अथवा भन्नुहोस् जुन गाइड गर्नेसम्म हुनु पऱ्यो भने के के कुरा चाहिँ सिप हुनुपर्छ ममा, जस्तै के के सिक्नु पऱ्यो मैले?
जस्तै अब एक्जाम्पल पोर्टरको दिने हो भने अब बारी मात्रै बोकेर नि भएन नि त होइन, बारी मात्रै बोकेर जिन्दगी त चल्दैन। त्यो बारी बोकेको स्यालेरीले त बिचरा खाना नै पुग्दैन नि पहिलो कुरा होइन। तर त्यो पैसा चाहिँ सकेसम्म सेभिङ गरेर केही कुरामा तपाईँले त्यो पैसालाई चाहिँ एक्सपेन्डिचर let's चाहिँ लाइक केही सिक्ने कुरामा भनौँ न होइन, जस्तै अब ल्याङ्ग्वेज सिक्ने, तपाईँ क्लाइम्बरै भन्नु खोज्यो भने किनभने क्लाइम्बरको लागि ल्याङ्ग्वेजै चाहिन्छ के अरे, त्यसपछि ट्रेनिङको के अरे ट्रेनिङहरूको लागि एक्सपेन्ड गर्नु पऱ्यो पैसाहरू होइन।
हजुर।
अनि त्यो पैसा चाहिँ अब तपाईँले ट्रेनिङमा एक्सपेन्ड गरेर उ गरे भने अब माथि जानलाई सजिलो भयो नि त। आफूलाई ट्रेनिङ भयो त मान्छेले गर्ने। अहिले त मान्छेले क्वालिफाइड खोज्छ नि त, स्ट्रङ खोज्दैन क्या अहिले मान्छे। स्ट्रङ ज्यान ठुलो भएर त्यो खोज्दैन क्या मान्छेले। एउटा के भने जे कुरामा अहिले पेपर चल्ने भइसक्यो क्या, ट्रेनिङ चाहियो क्या अब मेन कुरा चाहिँ क्वालिफिकेसन भन्छ, अब क्वालिफिकेसन चाहियो क्या अहिले त्यस्तो खोज्छ क्या।
ओके, सो क्वालिफिकेसन खोज्छ, क्वालिफिकेसन चाहियो। ओके, अनि यो चेन्ज हुनुको रिजन चाहिँ के होला हजुरको विचारमा? Because यो इन्डस्ट्रीलाई नजिकबाट हेरिरहनु भएको छ हजुरले।
अब चेन्ज हुनुको कुरा चाहिँ कस्तो भने पहिलाकोले चाहिँ मान्छेले अब ट्रेनिङ बिना नै जबरजस्ती गर्यो, त्यो टाइममा मान्छेहरू एक्सिडेन्ट भएर पनि धेरै मान्छेहरू मर्ने नै बेसी थियो नि। तर अहिले अलिकति कम भएको छ। अहिले चाहिँ मेन कुरा चाहिँ क्लाइम्बरहरू चाहिँ रसले गर्दाखेरि भएको छ, डेथहरू त्यस्तो हुने एक्सिडेन्टहरू हुनु भएको छ अलिक त्यसले भएको छ। तर पहिलाको कम्पेयर गर्ने भने अहिलेको नर्मली क्लाइम्बिङमा जस छिर्दा एउटा पिक चढ्दाखेरि पनि एउटा बेसिक ट्रेनिङ लिएर चढ्ने त्यति चेन्जेस भएको छ क्या अहिले चाहिँ। त्यही भएर अहिले जहाँ जाँदा नि क्वालिफिकेसन, अब कम्पनीमा आउँदा नि पहिला इन्टरभ्यू लिएर क्वालिफिकेसन लिएर तिम्रो उस के छ होइन त्यो लिएर मात्रै आउँछ क्या। एउटा जागिर खाँदाखेरि नि एजुकेसनै खोज्छ नि त।
जस्तै अब तपाईँले कञ्चनजङ्घालाई फर्स्ट टाइम 8000 मिटरभन्दा अग्लो हिमालयहरू मध्येमा चढ्नु भयो होइन, चुचुरासम्म नपुग्नु भए तापनि अबभ 8000 जानुभयो, त्यो कति सालको कुरा थियो?
हजुर, यो 2017को कुरा, इङ्ग्लिस डेट 2017।
सो इङ्ग्लिस 2017को। त्यसपछि नेक्स्ट तपाईँले मनास्लु गर्नुभयो।
मनासलु पनि मैले 2017मै हो।
हजुर, अनि तपाईँले त्यो कुरा सोचिरहँदा कसरी यो 14 पिक्सको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
14 पिक कन्सेप्ट चाहिँ त्यस्तो कन्सेप्ट थिएन। म चाहिँ फर्स्टमा गाइडिङ नै गरेको थिएँ मैले मनासलु, त्यसपछि एभरेस्ट चढेँ। त्यसपछि हाम्रो निम्स दाईको प्रोजेक्टमा हामीसँगै काम गर्न गएको थिएँ नि त। त्यसपछि अब सबैले अब हिमालहरू सबैले अब 14 पिकहरू गर्न थाल्यो, हिमालहरू चढ्न थाल्यो, अनि सबैले रेकर्डहरू बनाउन थाल्यो। इफ तिमीसँग प्रोफाइल छ भने होइन, इजी टु फाइन्ड जब के, काम गर्नलाई सजिलो भयो क्या। अर्को company काम त्यसले गर्दा आफूसँग Qualification छ भने जहाँ पनि काम गर्न पायो भनेपछि चाहिँ मेरो कन्सेप्टमा के भयो भने पहिला पैसा कमाउनु भन्दा नि म मेरो नेम र फेम चाहिँ अलिकति हाइट बनायो भने मान्छेले अलिकति पेमेन्ट पैसा नै बढी तिर्छ, त्यो टाइपको कन्सेप्ट आयो मेरो माइन्डमा होइन।
Very, very true.
आफूसँग क्वालिफिकेसन छ भने त मान्छेले पैसा तिरेर लाने हो नि, आफूसँग क्वालिफिकेसन छैन भने मान्छेले लाँदै लाँदैन। अनि लगिहाले पनि पेमेन्ट चाहिँ लेस आउँथ्यो क्या। अनि जब मैले अब त्यो गरेपछि अहिले पेमेन्ट पनि हाई हाई पेमेन्टहरू आउनु थाल्यो।
ओके, जस्तै अब यही टपिकको कुरा गरिरहँदा नाम र पैसा होइन, हामी कता पैसा भन्छौँ त्यो हाम्रो आवश्यकता पनि भएर होला, which is very fine at its place. तर अब जस्तै विदेशीहरूको केसमा चाहिँ कहिलेकाहीँ के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ चढाउनु चाहिँ शेर्पालाई चढाउँछन् होइन, अनि त्यसपछि नाम चाहिँ आफूले लिएर जान्छन् कि यिनीहरू भन्ने जस्तो कुरा छ। यहाँसम्म कि पछिल्लो समयमा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीको केसमा पनि पहिला कसले चढेको थियो भन्ने खालकोसम्म कन्सेप्ट आएको छ कि। सो पछिल्लो समय यो कुरालाई सोचिरहँदा तपाईँलाई के लाग्छ कि विदेशीहरूले शेर्पाहरूको श्रमलाई त्यति धेरै हाइलाइट नगरेको हो, पहिला शेर्पाहरूलाई गराएर नेम फेम आफूले लिएर गएको हो?
पहिलाको चाहिँ त्यस्तो थियो होला, अहिलेको उसमा चाहिँ मैले देखेको चाहिँ अझै पनि त्यति साह्रो हटिहालेको चाहिँ छैन होइन। अहिले चाहिँ अलिकति उसलाई गाइडिङ गर्ने चाहिँ को हो भनेर नाम चिनाउने होइन, ऊ चाहिँ गर्छ, तर फेम चाहिँ त अगाडि चाहिँ उसको नै हुन्छ।
ए ओके ओके।
एक्जाम्पल एउटा डकुमेन्ट्री भिडियो सिडियो जे बनाए पनि होइन, अब उसको नाम मेन्सन चाहिँ हुन्छ, थोरै हुन्छ क्या, हाइलाइट अगाडि आउँदैन क्या। शेर्पाले गरेको दुःख छैन, उनीहरूले सट्ट गरेर टुप्पोमा चढेको फोटो मात्रै देखेँ क्या, त्यसले गर्दा नि रस्ट भइदियो। अनि शेर्पाहरूलाई चाहिँ अलिकति हाइलाइटमा आएन, दुःखहरू पनि अलिकति देखाएको भए त्यो चाहिँ एडभेन्चर जस्तो देखिन्थ्यो नि त।
जस्तै अब नामकै कुरा गरिरहनु पर्दा पछिल्लो समय एभरेस्ट खालि नामको लागि मात्र चढ्ने भन्ने किसिमको लहोड जस्तो देखिएको छ नि त, खालि चढौँ एभरेस्ट चढेको भनेर। अनि कतिपय यस्तो पनि के सुनिन्छ भन्दाखेरि लबुजे चढ्ने एभरेस्ट चढिहाल्ने, यस्तो भन्ने कुरा पनि आएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? Because तपाईँ आफै एउटा एडभेन्चर कम्पनीको अनर हो होइन, तपाईँहरूले if I'm not wrong adventure advocacy पनि गरिरहनु भएको छ, सेफ एडभेन्चर, सेफ क्लाइम्बिङको कुराहरूमा होइन।
हजुर,
सो कसरी लिनुहुन्छ तपाईँ एज अ यो फिल्डको मान्छे पनि भएर प्लस एज अ एडभेन्चर कम्पनीको अनर पनि भएर?
मलाई चाहिँ फिल्डको अब कतिपयलाई चाहिँ हुन्छ नि अब चढ्ने इच्छा हुन्छ माथि जानलाई, तर एभरेस्टहरू चढ्नलाई, तर एभरेस्ट चढ्नुभन्दा अगाडि चाहिँ एउटा आफू नि कोही क्वालिफाइड भएको मान्छे मात्रै लिन मन लाग्छ। तर क्वालिफाइड भएर म आफै बनाउनु पनि सक्छु, किनभने फर्स्टमा जस 6000को हिमालहरू चढ्ने, 7000को हिमाल चढ्ने होइन, अलिकति एक्सपिरियन्स भएको मान्छे होइन, त्यस्तो मान्छेहरू चाहिँ लगेर जान नै सजिलो हुन्छ क्या माथि। अब 8000मा गाइडिङ गर्न नै सजिलो हुन्छ धेरै। त्यसले गर्दा चाहिँ म डाइरेक्ट कसैले अब कुनै हिमालहरू नचढेको मान्छे, हाइकिङ पनि नगरेको मान्छे डाइरेक्ट यो क्वालिफाइड फर एभरेस्ट चाहिँ म चाहिँ भन्दिनँ, किनभने कुनै हिमालहरू चढेर एउटा बेसिक ट्रेनिङहरू लिएर थोरै एक्सपिरियन्स बटुलेर गयो भने चाहिँ क्लाइन्टको लागि, शेर्पाको लागि, दुईजनाको लागि सेफ्टी होला जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो कन्सेप्ट चाहिँ के हो भने एजी एडभेन्चर खोल्नुको कारण चाहिँ के हो भने मलाई चाहिँ के लाग्छ भने सेफ्टी चाहिँ फर्स्ट के अलवेज, किनभने एउटा 6000 7000को हिमालहरू चढेर अनि त्यहाँबाट चाहिँ 8000मा गयो भने चाहिँ धेरै सहज हुन्छ जस्तो लाग्छ।
जस्तै अब एजिए एडभेन्चरकै कुरा गरौँ, यो फुल फर्मबाटै जाउँ न, यो एजिए भनेको के हो?
एजिए भनेको चाहिँ ए भनेको एड्रियन होइन, मेरो पार्टनर, अनि अर्को जी भनेको ग्याल्जे शेर्पा म आफै भइहालेँ, ए भनेको अशोक। किन भयो भने हाम्रो मेन गोल चाहिँ के हो भने एजिए एडभेन्चर चाहिँ हामीले एजिए एडभेन्चर भनेर नाम अहिले अगाडि चुनेको थिएन, हामीले चाहिँ ब्लेजिङ स्क्वाड भनेर राखेको थियो क्या। ब्लेजिङ स्क्वाड भनेर कम्पनीको नाम चाहिँ त्यसरी राख्ने प्लान गर्थ्यो। ब्लेजिङ भनेको आज फायर, आगो नै भयो नि त। अनि मेरो एउटा साथी चाहिँ अशोक भन्ने चाहिँ ऊ चाहिँ आगो लाग्यो हुन्छ नि फायरमै, उसमा एक्सिडेन्ट भएको थियो क्या उसको। अनि अफिस काममा त्यो एक्सिडेन्ट भएको थियो। हाम्रो सपना थियो हामी तिनजना मिलेर कम्पनी खोल्ने। अनि त्यो भएपछि चाहिँ मलाई चाहिँ त्यो मेरो होइन उसको यति क्लोज थियो कि मोर देन ब्रदर के होइन, अझै पनि मलाई चाहिँ यो चाहिँ सम्झिँदा नै कस्तो लाग्छ होइन। अब ऊ चाहिँ यति यति क्लोज थियो कि, यति क्लोज थियो कि मलाई दाइ तपाईँ यसरी अपडेट हुनुपर्छ, तपाईँ यत्रो अलिक दुःख गर्ने मान्छे, तपाईँ यसरी ल्याउनुपर्छ, तपाईँको सोसियल मिडियामा यसरी हाइलाइट गर्नुपर्छ, तपाईँ यत्रो दुःख गर्नुहुन्छ, तपाईँको हाइलाइट आएन भने त्यति सपोर्ट गर्थ्यो कि उसले मलाई होइन, एउटा घरको फ्यामिली जस्तो गरेर। अनि त्यहाँबाट हाम्रो प्लानिङ चाहिँ के भने ल ठिक छ हामी यसो गरेर चाहिँ कम्पनी खोल्ने भन्ने कुरामा चाहिँ सबै मिटिङ सिटिङ गरेर सबै कुरा ऊ भइसकेको थियो। त्यसको लगभग महिना दिनपछि उसको एक्सिडेन्ट भयो क्या। त्यहाँबाट चाहिँ मलाई उसको नाम चाहिँ जस हुन्छ नि नाम अमर रहोस् भने म चाहिँ नबिर्सिनको लागि भए पनि एजिए राख्नु चाहिँ बरु म सर्टकटैमा राख्छु, तर उसको नाम चाहिँ म मेन्सन गरेर राख्छु भनेर चाहिँ मैले त्यो नाम चाहिँ यसरी एजिए भनेर राखेको, एजिए एडभेन्चर।
सो एक्सिडेन्ट चाहिँ कसरी भयो?
एक्सिडेन्ट चाहिँ ऊ चाहिँ निम्सलाईको कम्पनीमा एज अ म्यानेजर काम गरिरहेको थियो। तर त्यो चाहिँ अब त्यति अब लेटसम्म चाहिँ अब के काम गरेको मलाई थाहा भएन होइन। एकदम लगभग 7-8 बजी 7 बजिसकेको थियो त्यो टाइममा। ऊ चाहिँ त्यही काम गरिरहेको ठाउँमा चाहिँ अब ग्यास पड्केर अक्सिजन ब्लास्ट भएर होइन आगो लागि भएर त्यसरी मऱ्यो भने म नि मनासलु एक्सपिडिसनमा थियो। अनि मैले चाहिँ त्यो सुनेर अनि लगभग म 2 दिन खाना नै खाएन होला क्या। अनि त्यसपछि खाना खानु मन पनि लागेन। अनि त्यसपछि बिहान त्यो न्युज सुनेर मैले चाहिँ ठ्याक्कै न्युज सुन्दाखेरि चाहिँ के भने म्यासेज गरेको, म्यासेज पनि सिन पनि भएन, फोन गरेको फोन रिङ्गिङ भइरहेको थियो क्या। अनि फोन रिङ पनि भइरहेको थियो। अनि मेरो मनमा चाहिँ के भने त्यो मान्छे लाइफ नै छैन, बाँचिरहेको छ त्यो टाइपको भएको थियो। फेरि पछि ठ्याक्कै न्युज लगभग 1-1.5 घन्टापछि आउँदाखेरि 3जना मान्छे छैन भने क्या।
जस्तै अब तपाईँ आफै पनि माथि गइरहनुहुन्छ होइन, हामी कहिलेकाहीँ सगरमाथामा मान्छेहरूको लासको कुराहरू सुन्छौँ। पछिल्लो समय त अब नेपाल सरकारले पनि थुप्रै पहलहरू गरिरहेको छ। तपाईँ आफूले चाहिँ कतिको लासहरू भेट्नुहुन्छ? त्यो भेट्दाखेरि हजुरको मनमा के कुरा आउँछ? हुन त हामीले तपाईँको दया प्रतिशत देखिसकेका छौँ, विश्वले देखिसकेको छ तपाईँले कसरी आफ्नो करियरलाई दाउमा लगाउनु भएर आफ्नो प्रफिट सबै कुरा बिर्सेर एउटा मर्न लागेको मान्छेलाई मानव भएर दया दर्शाउनु भएर त्यो लगभग त्यो मरि नै सकेको मान्छेलाई तपाईँले रेस्क्यु गरेर बचाउनु भएको छ, त्यो विश्वलाई थाहा छ होइन। अब त्यति भनिरहँदा पनि अघि तपाईँले भन्नुभएको शब्दलाई मैले थोरै पैँचो लिएँ, शेर्पा पनि मान्छे नै हो, उसको पनि त मन हुन्छ, उसलाई पनि अब पीडा हुन्छ, दुख्छ। तपाईँ आफै पनि मैले चिनिरहँदा धेरै हदसम्म दयालु हुनुहुन्छ। तर लास देखिरहँदा चाहिँ कस्तो लाग्छ माउन्टेनमा?
अब लास्ट अब त्यहाँ देखिरहँदा त अब कतिपय कुरा चाहिँ अब क्लाइन्टहरूले सेयरिङ नगरेर एकअर्कालाई होइन, अब त्यो त्यो मर्ने अब कन्डिसन भनेको चाहिँ अब एकदम लास्ट आवरमा हुने हो नि कि अक्सिजन सकेर हुने हो, होइन भने उसलाई कुनै हेल्थमा समस्या भएर हुने हो नि त। अनि त्यसरी मर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ अब दुःख त लाग्छ नि होइन, अब उस लास देख्दा उसलाई पनि क्रस गरेर जानुपर्ने हुन्छ, त्यो लासलाई तल ल्याउने सम्भव पनि छैन क्या। पहिलो कुरा मान्छे जिउँदो मान्छेलाई त भेट्यो भने मान्छे पास गरेर जान्छ, लास त अब एउटा ढुङ्गा जस्तो भइसक्यो त्यहाँ त होइन। मान्छेले त्यति अब उसको कसैको उसको गोल पुरा गर्नुलाई चाहिँ कसैमाथि चाहिँ होइन पास गरेर जानु चाहिँ एकदम नराम्रो कुरा त हो होइन। तर बिरामी नै अब त्यो बस्ने सम्भव भएसम्म चाहिँ अब बचाउने नै हो मान्छेले नै, अब सम्भवै छैन त्यो। म अब लास जस्तो चाहिँ अब बाटोमा त्यसरी देख्दाखेरि चाहिँ अब मान्छेले नि पास त गरेर जान्छ बाटोमा, बाटोमै अब धेरै लासहरू त छ नि त माथि होइन। आफूलाई चाहिँ कस्तो लाग्छ भने यो ठाउँमा चाहिँ म होइन आफू हुन्छ नि, आफू पनि कुनै त मर्छ त कहिले थाहा छैन नि त। त्यो आफू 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 त्यहाँनिर राखेर उ गर्दा चाहिँ धेरै दुःख लाग्छ क्या।
जस्तै अब कहिलेकाहीँ तपाईँले अब जुन त्यो आइसफल डक्टरको रूपमा काम गर्नुभयो होइन खुम्बु ग्लेसियरमा, अथवा आफै पनि अब सबै सेक्टरबाट इन्भल्भ भएर गइरहँदाखेरि चाहिँ तपाईँको यो जति पनि माउन्टेनियरिङको जर्नी छ 20+ इयर्सको, लगभग 20 वर्ष बढी भइसक्यो होइन, 2 दशकभन्दा बढी, यस्तो कुनै मोमेन्ट छ जहाँ तपाईँले काम गर्दै हुनुहुन्छ, कोही मान्छे चिच्याउँदै तल झरेर मरेको अनि त्यसको त्यो मृत्युको आवाज आफ्नो कानमा गुन्जेको, त्यस्तो कुनै मोमेन्टहरू छ?
जस क्लाइम्बिङमै चाहिँ त देखेन मैले। अब यो 2015मा एकचोटि ठुलो भूकम्प आएको थियो नि, हो त्यतिखेर चाहिँ पुमरीबाट चाहिँ ठुलो पहिरो आएको थियो उताबाट। त्यतिखेर चाहिँ मेरो काखमा क्या हामी जस मान्छे हामी चाहिँ लगेर अब एचआरए भन्ने त्यहाँ हस्पिटल छ बेस क्याम्पमा, त्यहाँ लाँदा लाँदै अब काखमा चाहिँ मान्छे लाँदा लाँदै जस उचालेर लाँदा लाँदै मरेको रेकर्ड चाहिँ छ। त्यतिखेर लगभग म आफै पनि जस लक्कीले बच्यो भनौँ न। एरिया क्याम्प सब ध्वस्त हुँदाखेरि पनि हामी जम्मा 8-9 जना मात्रै बचेको थियो कि त्यतिखेर त्यो एभालान्सको बेलामा। अनि त्यतिखेर लगभग 18 जना कि समथिङको जना मान्छे मरेको थियो त्यो एभालान्समा परेर चाहिँ। त्यतिखेर चाहिँ मैले अब आफैले जस्ट लाइफमा जस्ट लाइफ देख्यो भनौँ न, नर्मल अगाडि नै अब त्यसरी कोही चिच्याएर मऱ्यो, कति बेला चाहिँ आयो आयो भन्दाखेरि नै आयो भए म त्यतिखेर क्या एउटा पहिरो आउँदै आएर सबै मान्छे कतिपय लासहरू मान्छे मरिसक्यो, आयो चाहिँ भन्ने क्या, आयो आयो भने के आयो, पहिरो आयो भने हो कि दुखेर आयो भने हो कि त्यस्तो टाइपको मान्छे त्यसरी पनि मरेको पनि देखेको छु कि मैले।
जस्तै अब तपाईँ जब माथि हिमालमा गइरहनु भएको समयमा अब थुप्रै यो भनेको त लगभग मृत्युलाई आफ्नो हातमा सँगसँगै लिएर हत्केलामा मृत्यु लिएर गएको जस्तै हो। त्यस्तो बेलामा थुप्रै मानिसहरू चाहिँ स्ट्रङ शेर्पा, ग्याल्जे शेर्पाको भरोसामा जान्छन्। ग्याल्जे शेर्पा चाहिँ कसको भरोसामा जानुहुन्छ?
भगवान् भरोसा भनौँ, मलाई ट्रस्ट एउटा कुरा भगवान् त मैले पनि देखेको छैन होइन, तर जस मलाई चाहिँ के लाग्छ भने गुम्बामा गएर मन्दिरमा गएर कसैले पैसा टन्नै त्यो चढाएर दान गरेर त्यो धर्म होइन जस्तो लाग्छ कि। धर्म आफ्नो मनमा राख्ने होइन, कसैलाई दुःख परेको मान्छेलाई हेल्प गर्नु त्यो चाहिँ ठुलो धर्म हो जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भने आफूलाई चाहिँ अब अरूको ट्रस्ट भन्दा नि मलाई चाहिँ के भन्छ नि हुन्छ नि भगवान्सम्मसँग होइन, त्यो टाइपको होइन, भगवान् भरोसामा जान्छ। अनि जस्तै हामी हिमाल चढ्नु जाँदा अगाडि पनि हामी पूजा गरेर जान्छौँ क्या, एउटा बुट्टी लगाएर जान्छौँ पूजा गर्दाखेरि एउटा भगवान्लाई होइन एउटा नेचरलाई रेस्पेक्ट चाहिँ अब आफ्नो जस मनदेखि नै गरेर जान्छु म चाहिँ।
आफ्नो देशको ध्वजा, आफ्नो देशको झन्डा भएको जुन त्यो पोसाक लगाएर मान्छे चढिरहँदा त्यो मान्छे ढल्दाखेरि नि त्यो मान्छेको फोटो खिचेर कतिपय सामाजिक सञ्जालमा राखिएको हुन्छ कि। तपाईँले आफै सगरमाथालाई निहालेर हेर्नुहुँदा अब एउटा माउन्टेनर्सको प्राइड, अनर त धेरै ठुलो कुरा हो नि त, प्लस उसले आफ्नो कन्ट्रीको फ्ल्यागलाई पनि राखेको छ होइन। सोसियल मिडियामा त्यो कुरालाई गीतसँग अपलोड गरेको हामीहरू भेट्छौँ, कसरी रियाक्ट गर्नुहुन्छ यस्तो कुराहरूलाई चाहिँ?
यो चाहिँ एकदम हुन्छ नि डिसरेस्पेक्ट जस्तो लाग्छ मलाई, किनभने उसले अब त्यो त उसको देशको लागि होइन, एउटा झन्डासँग मान्छे माथि चढेर चढ्न जाँदाखेरि चढ्दाखेरि एक्सिडेन्ट भएर के भएर मऱ्यो, तर त्यस्तो मान्छेको डेड बडी जस्तो होइन त्यस्तो कुरा चाहिँ अब सोसियल मिडियामा त्यसरी पोस्ट गर्नु चाहिँ राम्रो कुरा छ, एकदम डिसरेस्पेक्ट गरे जस्तो लाग्यो बडीलाई। एटलिस्ट उसँग फ्ल्यागै छैन, केही नभए पनि मान्छेको डेड बडी भनेको खिचेर सोसियल मिडियामा हाल्ने कुरा नै होइन क्या। उसको फ्यामिली हुन्छ, फ्यामिलीलाई कति पीडा होला होइन, उसको फ्यामिली उसको बच्चाहरू होला, परिवार होला, ऊ मेरो बुवा चढेर घर आउँछ त्यो टाइपको बुवाको लास सोसियल मिडियामा देख्दा कति मन दुख्छ होला होइन।
बुवा उस्तो बेवारिसी अवस्थामा मान्छे ढलिरहेको, लहरी टाउको उँधो गरेर चाहिँ कति अनकम्फर्टेबल तरिकाले मान्छे मरिरहेछ। त्यस्तो कुरा चाहिँ अब अलिकति सोसियल मिडियामा हाल्नु चाहिँ राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ।
अनि अब हजुरले आफ्नै जर्नीको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ that one moment जसले गर्दा चाहिँ मैले जिन्दगीमा वाह केही गरेँ, अब चाहिँ हो है भन्ने, स्याबास ग्याल चाहिँ भन्ने त्यस्तो कुनै मोमेन्ट?
मलाई चाहिँ एउटा कुरा चाहिँ मान्छे सबैले हुन्छ नि के भन्ने प्राइड भनौँ कि के भन्ने क्या त्यसलाई होइन, जस अब गर्व फिल चाहिँ के कहिले भयो भने जब मैले त्यो रेस्क्यु गरेँ नि एउटा मलेसियन होइन, त्यतिखेर चाहिँ सबैले गर्दाखेरि सबैले होइन वा शेर्पा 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 भनेर जहाँ पनि हल्लियो संसारमा त्यो न्युज भाइरल। तर मैले चाहिँ भाइरल हुनुको लागि चाहिँ गरेँ होइन क्या। तर तैँले त्यो मान्छे सेभ गर्दाखेरि सबैले वा वा ताली पड्कायो नि त, सबैले मेरै बारेमा कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ होइन तैँले चाहिँ एकदम राम्रो काम गरेछस् क्या, स्याबास चाहिँ मैले त्यतिखेर दिएँ कि आफूले आफूलाई होइन, तैँले चाहिँ एकदम राम्रो काम गरेछ भनेर, I want to do more क्या होइन।
ओके, आफूले आफूलाई एटलिस्ट। त्यसो भनिरहँदा नि सगरमाथामा एकदम धेरै फोहोर छ, लासै लास हुन्छ भन्ने कतिसम्म सत्य हो यो कुरा?
अब त्यहाँ चाहिँ फोहोर चाहिँ त हुन्छ नै, किनभने त्यत्रो मान्छे जाने ठाउँमा फोहोर त हुन्छ। त्यहाँनिर मान्छे करोडौँ पैसा तिर्दा मान्छे अब बचाउने स्थिति मान्छे बचाउन सक्दैन, त्यहाँनिर फोहोर त अलिकति त रहन्छ नै क्या। त्यो फोहोर त मान्छेलाई जिउँदो मान्छे त ल्याउन सक्दैन, आफ्नो लाइफ त बचाएर आउन सक्दैन। अक्सिजन बिना मान्छे 1-1.5 घन्टा त टिक्न सक्दैन त्यहाँनिर होइन। अब त्यो फोहोर त अब अलिअलि त हुन्छ, तर सकेसम्म चाहिँ ल्याएको राम्रो होइन। अब सबैले ल्यायो भने अलिअलि चाहिँ छ फोहोर, म धेरै चाहिँ भन्दिनँ, किनभने क्याम्प फोरमा चाहिँ अलिकति गार्बेज चाहिँ छ त्यहाँ, पहिलाको पुरानो गार्बेजहरू छ, त्यसलाई चाहिँ सम्भावना पनि छैन क्या निकालेर ल्याउन, सबै आइसले भित्र गइसक्यो त्यो। अनि मान्छेले भिडियो फोटो खिच्यो भने सिधै गार्बेज, कमेन्टमा आउँछ सिधै गार्बेज रहेछ भन्छ।
ए,
तर गार्बेज चाहिँ तर कतिपय अब गार्बेज त छ होइन, तर त्यस्तो साह्रो लाइक नराम्रो तरिकाले छैन। सकेसम्म चाहिँ अबको क्लाइम्बर शेर्पाहरू दाजुभाइहरू भयो सबैले बुझिसक्यो क्या, हामीले हिमाललाई क्लिन गर्नुपर्छ, we have to respect for the nature होइन। त्यो चाहिँ अब बुझिसक्यो क्या हाम्रो नेपाली दाजुभाइहरूले। अनि शेर्पा क्लाइम्बर भयो, क्लाइम्बर सबैले सफा गर्ने चाहिँ ट्राई गरिरहेको छ क्या अहिले।
जस्तै शेर्पा भन्ने विषयमा नि अलिक पछिल्लो समयमा हुन त अब हाम्रो नेपालमा थुप्रै जात जातिहरू छ, जस्तै राई, लिम्बू, गुरुङ, मगर, तामाङ, जसमध्ये शेर्पा एउटा हो जसको छुट्टै भाषा, संस्कृति, लिपि, कल्चर छ होइन। तर यति भनिरहँदा पनि माउन्टेनियरिङको कन्सेप्टमा चाहिँ नि पछिल्लो समय शेर्पा जात मात्र नभएर ब्रान्ड हो भन्ने सुनिन्छ, कतिको अग्री गर्नुहुन्छ यसलाई?
यसमा चाहिँ म एग्री नै छु, शेर्पा चाहिँ ब्रान्ड नै हो। किनभने जो मान्छे चाहिँ हिमालमा जस्ट गाइडिङ गर्छ होइन, उसलाई नै शेर्पा भनेर भन्छ नि त होइन। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने एकदम राइटै लाग्छ, किनभने जो मान्छेलाई हिमालय चढ्दैन, जो मान्छेले भाषै बोल्न आउँदैन शेर्पाको होइन, लास्ट नेम मात्रै शेर्पा हालेर हामी शेर्पा होइन, त्यो प्राउड फिल त होला। तर आजभोलि एकदम लोप भएको कुरा चाहिँ मैले देखेको भाषा, आजभोलिको बच्चाहरूले शेर्पा भाषै बोल्दैन। अनि मैले भनेको हिमाल पनि नचढेर अब के अरे भाषा नि आउँदैन, लास्ट नेम शेर्पा मात्रै लेखेर त भएन नि त होइन। र सबै कुरा हुनु पऱ्यो क्या। अब जस्तै मलाई चाहिँ शेर्पा चाहिँ एउटा ब्रान्ड नै हो क्या अहिले, किनभने जो मान्छे गाइडिङ हिमालमा गाइड गर्छ नि त्यो नै शेर्पा भनेर चिनिन्छ क्या अहिले चाहिँ।
अलिकति अब तपाईँकै कुरालाई जोडौँ भनेपछि अन्य थरको मान्छे जो शेर्पा होइन त्यो पनि अन्य थरको छ, एबिसिडी मानस, राई, लिम्बू, गुरुङ, मगर, तामाङ जो पनि छ, तर उसले हिमालमा गाइड गरेर माउन्टेनियरिङको कर्तव्य पुरा गरिरहेको छ भने उसलाई शेर्पा भन्ने कि नभन्ने?
उसले अब गाइडिङ गरिरहेछ, उसलाई शेर्पाकै काम गरिरहेछ, शेर्पा नै भनेन।
ओके,
यो त शेर्पा is the brand भइसक्यो नि त अब शेर्पा भनेको त होइन, भन्न पाइयो।
त्यो चाहिँ भन्न पाइयो। जस्तै अब अघि हामीले ग्लोबल वार्मिङको कुरा जोडेको थियौँ, यो अलिकति मैले भन्नै पर्ने हुन्छ, because हामी के पनि चाहन्छौँ भन्दाखेरि संसारमा चाहिँ कतिपय मुलुकहरू छन् जसले चाहिँ ग्लोबल वार्मिङलाई एक्जिस्ट गर्दैन भन्ने टाइपले पनि कुरा गरिरहेका हुन्छन् होइन। अब हजुर आफूले पर्सनली सोचिरहनु हुँदाखेरि चाहिँ तपाईँले अघि पनि हामीले प्रसङ्गमा कुराकानीमा त कता कता त आएको छ, जस्तै मौसम परिवर्तन पहिला सगरमाथा चढ्ने एउटा पर्टिकुलर टाइम थियो, अहिले चेन्ज भएको छ, अनप्रेडिक्टेबल हुन्छ, पहिला यो समयदेखि यो समयसम्म यो एक्सपिडिसन गर्ने, यो समयदेखि यो समयसम्म विन्टर स्प्रिङ यस्तो भन्ने हुन्थ्यो, अहिले छैन भन्ने भएको छ। त्यो बाहेक एउटा कमन मान्छेले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ हिमालले ठ्याक्कै ग्लोबल वार्मिङको कारणले गर्दा यो समस्या देखेको छ है, क्लाइमेट चेन्ज यहाँ देखेको छ भन्नु पऱ्यो भने कुन कुन कुरा हाइलाइट गर्दा ठिक होला?
त्यसमा चाहिँ कस्तो हो भने ग्लोबल वार्मिङ एउटा अघि हामीले गार्बेजको कुरा पनि गऱ्यो होइन। मेन कुरा चाहिँ अब हामीले गार्बेजहरू हुन्छ नि, रबिसहरूलाई अब अलिकति नियन्त्रण नगर्ने, जहाँ पायो त्यहाँ रबिसहरू फालिदिने, त्यसले गर्दाखेरि पनि अलिकति इफ्याक्ट परेछ हिमालमा होइन। अनि हिमालको आसपासतिर अब धेरै हुन्छ नि, अब सेटेलाइटको सामानहरू हुन्छ नि त, त्यो एकदम तापक्रम त्यसले बढाउँछ।
जहाँ पायो त्यहाँ अब सेटेलाइटको फोनहरू के अरे फोन त्यो सामानहरू ल्याउने, जहाँ पायो त्यहाँ हालिदिने, हिमालको आसपासतिर हालिदिने, अनि त्यसको लागि घर बनाइदिने जस्ता त्यो हुन्छ नि त्यो रुफ जस्ताको त्यो रुफहरू लाउने होइन। त्यसले गर्दाखेरि पनि एकदमै इम्प्याक्ट परे जस्तो लाग्छ। किनभने पहिला हामी भर्खर त्यहाँ जाँदा गोरखसोकमा त्यति साह्रो, गोरखसोक त्यो एभरेस्टको नजिकतिर नि होइन, त्यति साह्रो घरहरू थिएन नि त। अहिले घर जुन बनायो सब छाना जस्ताको, त्यसले गर्दाखेरि एकदम तापक्रम बढेको हो कि जस्तो लाग्छ होइन।
ओके।
अनि पहिला हामी बेस क्याम्प जाँदाखेरि पुरै हिउँ हुन्थ्यो, अनि त्यसपछि आइसहरू हुन्थ्यो, ढुङ्गाहरू अलिक कमै देख्थ्यो। अहिले पुरै ढुङ्गा देख्छ अनि पुरै खोला बगेको देख्छ क्या त्यहाँनिर। अनि मेरो विचारमा चाहिँ के लाग्छ भने सकेसम्म सबैले अब त्यो गार्बेजहरू जहाँ पायो त्यहाँ नफालिदिए होइन। अनि त्यो हिमालको आसपासमा त्यस्तो खालको बिल्डिङहरू पनि नबनाइदियो भने बनाइहाले पनि अलिकति तापक्रम नबढ्ने टाइपको हुन्छ नि। अब जस्तै अब रुखहरू अहिले त नर्मल टाइपको रुखहरू नै आएको छ नि, त्यो जस्ताको त्यस्तो तातो चिज बेसी दिनेहरू त्यस्तो चाहिँ छैन भने अलिकति सेफ हुन्छ कि जस्तो लाग्छ हिमाल। हिमालमा हिउँै परेर छोडिसक्यो, अब जता पनि पाहाडमा ढुङ्गै ढुङ्गा निस्किसक्यो अहिले।
यही माउन्टेनियरिङको कन्सेप्टलाई मात्र कुरा गरिरहँदा पनि अरू देशमा तपाईँले पाउनु भएको डिफ्रेन्सेस, अब नीति नियमको कुरा भयो, फेसिलिटिजको कुरा भयो होइन, माउन्टेनर्सहरूलाई लिएर गर्ने कुरा र हाम्रो मुलुकमा भएको कुरा भिन्नता भन्नुपर्दा राम्रो कुरा के, नराम्रो कुरा के?
हाम्रोमा नराम्रो कुरा त्यही हो, अब अलिकति फोहोर होइन, अब जहाँ पायो त्यहाँ त्यो गर्ने फोहोर। अब खै राम्रो कुरा भनेको खै के भन्ने राम्रो कुरा, अब भिन्नता भनेको हाम्रोमा चाहिँ नेपालमा चाहिँ हाम्रो नेपालीमा चाहिँ एउटा के भन्ने क्या मन के अलिकति नेपाली मनमा चाहिँ अलिकति दयालु चाहिँ हुन्छ नि, दया हुन्छ नि, अलिकति मान्छेलाई दयालु टाइपको चाहिँ देखेको छ। शेर्पा मात्रै नभएर कतिपय अब नेपाली दाजुभाइहरू पनि, किनभने नेपालमा चाहिँ एउटा रेस्पेक्ट छ क्या, एक अर्कामा रेस्पेक्ट छ। तर बाहिरतिर चाहिँ गयो भने सबै एउटै इक्वली नै हो, तिमी ठुलो तिमी सानो होइन, त्यो छैन क्या त्यो। त्यति चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। नेपालमा चाहिँ अलिकति रेस्पेक्ट छ नि, दाइ भाइ होइन, त्यो बुवा आमा अङ्कल होइन, त्यो टाइपको एउटा।
हाम्रो एउटा आत्मीयता छ।
अनि एउटा कहीँबाट आएको विदेशी आए पनि होइन, विदेशीलाई पनि होइन सबैलाई रेस्पेक्ट गरेर उसलाई होइन त्यही अनुसारको फेसिलिटीहरू दिन्छ, त्यस्तै राम्रो गर्छ। त्यो चाहिँ राम्रो, त्यो पार्ट चाहिँ राम्रो लाग्छ हामीलाई। अब हामी अर्को ठाउँमा गयो भने त त्यहाँ त को हो थाहा छैन क्या।
यस्तो कुनै इन्सिडेन्ट छ जहाँ पर्टिकुलरली तपाईँलाई स्ट्राइक भएको होस् कि यस्तो पनि हुँदो रहेछ भन्ने विदेशमा?
त्यस्तो भएको छ मलाई धेरै, अब धेरै होइन, अब धेरै देशहरू घुमेँ, अब देश अनुसारमा होइन फरक फरक भेष होइन, अब धेरै ठाउँमा घुमेर हेरेँ मैले होइन, धेरै चेन्ज के अरे फरक देखेँ कि त्यहाँ चाहिँ।
भेष।
अब सरसफाइमा चाहिँ हो भने भाइ अब अर्कोको देशमा चाहिँ सरसफाइ चाहिँ एकदमै सरसफाइ छ। हिमालय हेर्दा पनि हिमालमा तपाईँले एउटा प्लास्टिकको टुक्रो देख्दैन, एउटा चुरोटको ठुट्टा देख्दैन, त्यति क्लिन हुन्छ हिमालहरू होइन, त्यस्तो क्लिन हुन्छ।
वाह! है? त्यस्तो।
एउटा हामीले टोइलेटको कुरा गर्ने हो भने पनि आफूले गरेको खाएको टोइलेट गरेको पैसा के अरे पैसा र फोहोर सबै तलै ल्याउनु पर्छ।
त्यसो भनेर त के दाइ, सगरमाथामा शौचालय कसरी गर्ने चढ्दाखेरि?
टोइलेट पनि एउटा डर लाग्दै कुरा हो त्यहाँनिर होइन। अब धेरै अब टाढो गएर टोइलेट गरौँ भने क्रिबासै क्रिबास हुन्छ त्यहाँ होइन, कहीँ खसेर मर्ने त्यो डर हुन्छ। अब बाटोको नजिकै अब कतिपय त बाटोको नजिकै गरिदिइरहेको हुन्छ टोइलेटहरू। अब त्यहाँ चाहिँ अब त्यस्तो अहिले भर्खर सिस्टम ल्याएको छ पु ब्याग, तर त्यो पु ब्याग पनि कतिपयले ल्याएर चाहिँ आउँदैन क्या अहिले। अब त्यो सिस्टमै छैन, एकदम रुल्स एकदम स्ट्रिक्ट बनायो भने, अब फाइनहरू स्ट्रिक्ट राख्यो भने चाहिँ त्यो फलो गर्न लागि, नत्र अहिलेसम्म कसैले फलो गर्दैन। र अहिले चाहिँ क्याम्प टूमा चाहिँ अब ड्रममा अहिले चाहिँ एउटा राम्रो पोइन्ट मैले देखेको चाहिँ अपडेट भएको चाहिँ अहिलेसम्म देखेको एउटा क्याम्प टूमा चाहिँ टोइलेट बनाएर ड्रममा उ गरेर माथिबाट हेलीमा तल जाने त्यस्तो खालको सिस्टम बनाएर छ। अनि पहिला त थिएन नि त, जहाँ पायो त्यहाँ टोइलेट सोइलेट गर्ने, बेसिङमा मात्रै कलेक्ट गरेर ल्याउने थियो। अहिले चाहिँ क्याम्प टूबाट नि एउटा रबिस कलेक्ट गरेर ल्याउने, नत्र आफ्नै गु त अब कति बेला बोकेर आउने हुन्छ नि, कस्तो लाग्छ नि त।
त्यही त। अब हाम्रो नेपालीहरू त एकदम लजालु हुन्छौँ नि त हामीहरू। विदेशमा कतिपय मुलुकहरूमा त्यो शौचालयभित्र लाउने त्यो खिड्की के पनि हुँदैन होइन। हाम्रो त भित्र मान्छे कोही बसेको छ भने गीत गाएर सुनाउनु पर्ने त्यस्तो अवस्था छ। अब त्यस्तो बेलामा तपाईँ हिमालमा हुनुहुन्छ भने त त्यहाँ त छेक्ने रुख सुख पनि केही पनि छैन, लाज लाग्दैन भने कस्तो हुन्छ?
त्यो चाहिँ युज टु it भइसक्यो। अब मर्ने कि अब मैले भने नि अब मर्नुभन्दा बौलाउनु बेस भन्ने हुन्छ नि। अब त्यहाँ अब लजाएर अब त्यो टाढो गरेर त गएर त अब थाहा छ नि त त्यो क्रिबासहरू हुन्छ भने हामी आफ्नै अब त्यो खैरहरूलाई पनि आफ्नै हुन्छ नि क्लाइन्टहरूलाई पनि नजा भन्छु क्या, सेफ्टीमै बसेर गर्नुपर्छ, सेफ्टीभन्दा टाढो जान मिल्दैन, हामी तिमीले गर्ने भए बाटोमै गर्नुपर्छ, त्यो खालको हामीले ऊ भन्नुपर्ने हुन्छ।
ल आँखा अगाडि गर्नुपर्ने हुन्छ कि, त्यो लजाएर कामै छैन। त्यो सबैलाई थाहा छ होइन उसँग के छ भन्ने कुरा होइन। अब उसलाई पनि थाहा छ मसँग के छ भन्ने कुरा, त्यो लुकाएर हुनै हुँदैन क्या। अब त्यहाँनिर अब आफ्नो ज्यानको खतरा छ भने त गएर टाढा गएर त्यो टोइलेट गर्न जाँदाखेरि मान्छे मरेको रेकर्ड धेरै छ नि त।
जस्तै अब केटाहरूको केसमा त हाम्रो त शौचालय मात्र भएन, तर महिलाहरूको सन्दर्भमा त उनीहरूको पिरियड हुने भन्ने पनि हुन्छ नि त। अब त्यतिखेर त उनीहरूले त्यो पिरियडको बेलामा त अभियसली अब महिनौ लाग्न सक्छ कहिलेकाहीँ होइन, त्यो एउटा ड्युरेसनमा हिमालको आरोहण गरुन्जेल समयमा उनीहरूलाई महिनावारी हुने कुराहरू हुन्छ। तपाईँले आफै पनि कतिजना महिलाहरूलाई अब वर्ल्ड रेकर्ड होल्डरलाई नै तपाईँले गाइड गर्नुभएको छ होइन, त्यस्तो बेला चाहिँ कस्तो सेफ्टी प्रोसिजर हुन्छ, के हुन्छ त्यो चाहिँ?
त्यहाँ चाहिँ उनीहरूले अब पिरियडमा अब अहिले त धेरै अब डेभलप भइसक्यो भनौँ न, उनीहरूको अब महिलाहरूको लागि पनि त्यही खालको सामानहरू हुने, अब पिरियडहरू धेरै अब एउटा हुन्छ नि प्याटै भनौँ न, त्यस्तोहरू युज गर्दैन, लगभग 24 घन्टासम्म ठेल्ने त्यो टाइप पनि हुँदो रहेछ मैले देखेको होइन। अनि उनीहरूले चाहिँ त्यो सामानहरू युज गर्ने रहेछ। अब त्यो अब टोइलेटमा बस्दा नि अब टोइलेट बस्दा त्यस्तोहरू चेन्ज गर्दाखेरि पनि अब हामीले नि उनीहरूले अब अप्ठ्यारो मान्दैन क्या, इजिली सेयर गर्छ क्या त्यस्तो कुराहरू चाहिँ। अब त्यो अब लजाएर कामै छैन।
अब यो त जैविक कुराहरू भयो, मान्छेको व्यवहारिक पक्ष भयो, तर एउटा धार्मिक पक्षबाट हेर्दा त हामीले त हिमाललाई देउता मान्ने कतिपय अवस्थाहरू हुन्छ नि त होइन। अब चोमोलुङमा भन्ने नामै रिलिजियस कन्टेक्स्टबाट आएको छ नि त सगरमाथाको नाउँ। सगरमाथा जस्तो जहाँ कुनै एउटा समुदायले ईश्वर भनेर पुजिरहेको हुन्छ, अर्को मान्छेहरूले चाहिँ टेकिरहँदा त्यहीँ दिसा पिसाब गरिरहँदा धार्मिक भावनामा आहत हुन्छ भन्ने त्यस्तो सोचाइ आउँछ कि आउँदैन? त्यसलाई कसरी सोच्नुहुन्छ?
त्यसमा त हुन्छ, अब भए पनि के गर्दैन, अब उनीहरू अब आखिर हिमाल चढ्नै पर्छ। अब दिसा पिसा आएपछि त्यसलाई अब रोक्ने कुरा नै सम्भव नै हुँदै हुँदैन होइन। तर सकेसम्म चाहिँ अलिकति एक्ज्याक्ट पोइन्ट हुन्छ नि, जहाँ पाए त्यही गर्दाखेरि एउटा ठाउँ हुन्छ होइन, ठाउँमा गएर त्यहीँ दिसा पिसाबहरू गर्ने। अब यो पिरियड भन्ने कुराहरू, अब यो दिसा पिसाब भनेको त मान्छेको लाइफमा होइन नर्मलै आउने कुरा हो नि त यो त होइन। त्यसमा चाहिँ मान्छेले अब हाम्रो नेपाली कल्चरमा चाहिँ कस्तो लाग्छ भने अलिकति फोहोरी होइन त्यो भन्छ नि, तर त्यो चाहिँ होइन जस्तो लाग्छ कि बडीमा आउने नर्मल कुरा हो। तर हिमालमा चाहिँ रेस्पेक्ट चाहिँ गर्नुपर्छ, जहाँ पाए त्यहाँ फोहोर चाहिँ किन गर्ने। अब माथि टुप्पोमा लगेर हामीले झन्डाहरू फरफराउँछ, त्यो पनि त्यहीँ फालिरहेको हुन्छ होइन। अलिकति थोरै अब पहिला हेर्दा चाहिँ अलिकति डिसरेस्पेक्ट चाहिँ भयो जस्तो लाग्छ। शेर्पाले चाहिँ अब एउटा भगवान् जस्तो मान्छ नि त हिमाललाई त होइन, एउटा भगवानै हो नि हिमाल त होइन। अब नाम पनि अब एउटा भगवान्कै नाम राखेको छ। तर त्यसमा चाहिँ मैले चाहिँ कतिपय ठाउँमा चाहिँ अलिकति टपतिर चाहिँ होइन, टपमा त दिसा पिसाब गर्न सम्भव नै हुँदैन, त्यहाँ कसैले गर्दै गर्दैन टुप्पामा चाहिँ होइन, मेन टपमा चाहिँ। तर फेदतिर त अब नर्मली फोहोर त अलिअलि भएर हुन्छ।
अब अर्को एउटा क्वेसन सोधौँ, लगभग हामी एन्डतिर नै आउन लागिसक्यौँ होइन।
हजुर,
तपाईँलाई मान्नुहोस् भोलि नेपालको पोलिसी मेकर बनाइदियो, जसले चाहिँ सगरमाथा तपाईँ जुन नेपालको पर्यटन क्षेत्रको कुराहरूलाई स्पेसली एडभेन्चर टुरिज्म माउन्टेनियरिङको कन्सेप्टमा नीति नियम बनाउनु पर्यो अरे, के के कुरा चेन्ज गर्नुहुन्छ अथवा पर्टिकुलरली यो कुरा चाहिँ म हटाउने थिएँ अथवा यसलाई चाहिँ ग्रो गर्ने थिएँ भन्ने त्यस्तो कुनै एस्पेक्ट?
जस्तै अब सिस्टम होइन, अब बाहिरतिरको जस्तै टाइपको होइन, अब नियम चाहिँ एकदम टाइट अलिकति हुन्छ नि त्यो, मान्छेले फाइन मात्रै बेसी हालेर भएन क्या,
ए ओके,
पैसा मात्रै टन्नै हालेर त कतिपय हुने पैसा हुने त ल म यसो गर्छु म तिर्दिन्छु, ढ्याम्मै तिर्दिन्छु पैसा। तर एउटा नियम चाहिँ कस्तो भने तिमीलाई यस्तो गर्ने यस्तो टाइपको कारबाही हुन्छ है भने एउटा छुट्टै कारबाही। अब जस्तै अब तिमीले यसरी यो लाइनमा चाहिँ यसरी फोहोर गऱ्यो, यसरी तिमीले यसरी रबिस ल्याएन भने तिमी नेक्स्ट टाइमदेखि not allowed here.
जस्तो कि त्यो अब कुनै एउटा पर्टिकुलर नियम छ जुन तपाईँले भनिरहनु भएको छ त्यस्तो, अहिले यो चाहिँ अघि तपाईँले भन्नुभयो पैसा हुनेले त जे गरे पनि हुन्छ टाइपको कुरा गरेको रहेछ होइन, जस्तो त्यस्तो कुनै एउटा तोकेर भन्नुपर्दा नियमहरू त्यस्तो केही?
हजुर, जस्तै नियम भनेको अब उसलाई चाहिँ अलिकति तिमीले चाहिँ यस्तो ठाउँमा चाहिँ अब एक्सिडेन्टली भयो भने एउटा कुरा होइन, जानी जानी चाहिँ त्यो गरेको थाहा पायो त्यस्तो भयो भने तिमीले ल यतिसम्म चाहिँ हुन्छ नि, यतिसम्म चाहिँ सगरमाथा चढ्न पाउँदैन, सगरमाथा एटलिस्ट नेपालैमा ब्यान ल तिमीलाई यति वर्ष चाहिँ अब तिमी चाहिँ 5 वर्षको लागि बिहान, उसको त धेरै टाइम वेस्ट भयो नि त, 5 वर्षमा रहेछ।
सगरमाथा चढ्न पाउँदैनौँ, ब्यान्ड। ओके,
त्यो खालको राख्यो भने मान्छेलाई जति स्ट्रिक्ट रुल छ त्यति गर्ने नि, के अरे त्यति स्ट्रिक्ट रुल छ त्यति फलो गर्ने त हो नि। अब जस्तै पहिला पाकिस्तानमा जाँदाखेरि मान्छेहरू एउटा लाक्पा भन्ने नामै मान्छेले ब्यान गर्थ्यो त, त्यस्तै सिस्टम कारण उनीहरूको पहिलाकै अब झगडा पऱ्यो भनाभन परेछ त्यहाँको लोकल मान्छेहरूसँग कि के भएर रहेछ, लाक्पा भन्ने नाम, लाक्पा भन्ने मान्छे 5 वर्ष ब्यान गर्थ्यो।
कारण?
त्यो खालको सिस्टम बनायो भने मान्छेले फलो गर्छ नि, किन गर्दैन, गरिहाल्छ नि होइन।
ए ओके, रियली रमाइलो रहेछ त।
अब जस्तै अब हामीले अर्को देशमा गएर कुनै काम गऱ्यो भने त हामीले त रिजेक्ट गरेपछि त हामीले त अर्कोचोटि त भिजा दिँदैन त्यो ठाउँमा घुम्नलाई त होइन।
अब एउटा ड्रोन उडाएर हिमालतिर, ड्रोनले कुनै असर गर्दैन क्या हिमालमा, त्यस्तो कुरामा स्ट्रिक्ट गर्छ। प्याराग्लाइडिङ उडाइरहेको छ मान्छेले एभरेस्टको टपबाट, केही इफेक्ट गर्छ त गर्दैन नि। हेलिकप्टर चाहिँ अब खुम्बु आइसफलभित्र धुङ उडाउँछ, त्यसले इफेक्ट पार्छ क्या त्यहाँ। त्यो कुरालाई चाहिँ ब्लक नगरेर प्याराग्लाइडिङ माथि टपबाट उड्नेलाई पर्मिट नदिने, उड्न नदिने क्या। हेलिकप्टर चाहिँ कस्तो भने इनकेस उडाए पनि अलिकति हाइटबाट उडाउने त्यो टाइपको नियमहरू राख्यो भने हुन्थ्यो बरु। आइसफलभित्र चाहिँ किन भाइब्रेसन दिन्छ क्या खुम्बु आइसफलमा, त्यसले चाहिँ अलिकति डेन्जरस पनि बनाउँछ त्यहाँ चाहिँ।
ए ओके, हिम पहिरो जाने सम्भावना हुन्छ।
हिम पहिरो जाने धेरै भाइब्रेसन धेरै आउँछ क्या हेलीबाट चाहिँ। अनि हाम्रो चाहिँ अब नियमै अर्कै छ क्या, त्यही भएर मैले चाहिँ त्यो एक्जाम्पल मात्रै दिएको। अब नियम चाहिँ कस्तो छ भने अब प्याराग्लाइडिङहरू उडाउनेलाई एभरेस्टको टपबाट अथोरिटी पाउँदैन।
ए ओके।
उसको समस्या त केही पार्दैन नि त्यो प्याराग्लाइडिङ गर्ने त। उसको एउटा मान्छेले एउटा एभरेस्टको टपबाट क्याम्पोबाट त्यो प्याराग्लाइडिङ गर्ने कतिपय मान्छेको त उँभो चढेपछि उडेर आउने इच्छा होला नि त, त्यसले गर्दा नि टुरिज्म बढ्न सक्छ क्या, मान्छे बढी आउन सक्छ क्या। त्यो त लिगलै गरे पनि लिगल होइन, पर्मिट दिने सर्टेन एमाउन्ट लाइक कति हुन्छ नि चार्ज राख्ने, यति यति पर्मिटको यो प्याराग्लाइडिङ गरेको यति, चढेको यति भनेर त्यो पर्मिट चार्ज राखेको भयो नि त। त्यसरी चाहिँ नियम चाहिँ बनाइदिनु पर्ने, त्यो चाहिँ छैन क्या हाम्रो नेपालमा। अर्कोको अरू देशतिर गयो भने अरू देशमा चाहिँ जहाँ पाए त्यहाँ पनि तपाईँ प्याराग्लाइडिङ उड्न पाउँछ क्या तपाईँको पर्मिटबाट। हिँडेर आए पनि भयो, उडेर आए पनि भयो, आफ्नो इच्छाको कुरा हो।
एभरेस्ट चढ्न चाहिँ कति खर्च लाग्छ दाइ, ठ्याक्कै भन्नुपर्दा नेपालीलाई अनि विदेशीलाई
विदेशी र नेपालीले लगभग सेम प्राइस हो, एउटा पर्मिट मात्रै डिफ्रेन्ट हो। आखिर लाग्ने खर्च त त्यही हो नेपालीले पनि
कति चाहिँ लाग्ने रहेछ टेन्टेटिभ?
लगभग $50,000 जति लाग्छ नर्मल प्राइस।
$50,000।
कति बेला अब लग्जरी अब सर्भिसहरू युज गर्ने त $1 लाख, $1,20,000 त्यस्तो तिर्ने नै छ। कतिपय अब अलि लग्जरी तरिकाले हुन्छ नि बेस क्याम्पमा उसलाई सबै फेसिलिटीहरू लिने, तर नर्मलमा चढ्ने भने नर्मली $50,000 चाहिँ खर्च लाग्छ।
ओके।
नेपालीलाई पनि लगभग मिनिमम 30,000 चाहिँ समथिङ चाहिँ लाग्छ।
अनि विदेशीको पर्मिट लिँदा खर्च चाहिँ कति तिर्छन् उनीहरूले?
विदेशीको अहिले लगभग $11,000 चाहिँ छ क्या पर्मिट, अनि यता पेपर उता सबै मिलाउँदाखेरि लगभग $11,000-12,000 जान सक्छ।
अब सगरमाथा अहिले यति चढिरहेका छन् मान्छेहरूले, यही रेसियोमा गइरह्यो भने तपाईँलाई लाग्छ अबको 50 वर्षपछि पनि सगरमाथा चढ्न लायक हुन्छ होला
यस्तै खालको अब बिजी भयो, यसरी नै भयो भने अब खै केही भन्न सकिँदैन। धेरै धेरै चेन्जेसहरू देखेँ नि मैले अहिले 10 वर्षको अन्तरमा त्यत्रो फरक देख्यो भनेपछि अबको 20-40 वर्षमा त सम्भव नहोला कि, भयो भने सबै ढुङ्गा ढुङ्गा एकदम टेक्निकल होला कि जस्तो लाग्छ मलाई।
है?
चढ्नु त चढ्ला तर टेक्निकल हुन्छ, त्यही खालको मान्छेहरू आउला।
फ्युचरकै कुरा गरिरहँदा दाइ अब हामीले ग्याल्जे शेर्पालाई अबको 5 वर्षपछि कहाँ देख्छौँ?
अबको 5 वर्षपछि काठमाडौँ हेर।
के गर्दै गर्नुहुन्छ?
अब त्यही अब अरू होइन, अरूलाई पनि अपर्च्युनिटी दिने होइन चढ्ने, अब आउने होइन यङ जेनेरेसनहरूलाई अब को मान्छे इन्ट्रेस्टेड हुन्छ उनीहरूलाई ट्रेनिङ सेनिङ दिने, गाइडिङ सिकाउने, कसरी गाइडहरू गर्ने होइन, म आफूसँग जति एक्सपिरियन्स छ त्यही एक्सपिरियन्सहरू अब सेयर गर्ने, सिकाउने होइन।
यङ मान्छेहरूलाई प्लेटफर्म दिने कुरा गरिरहँदा तपाईँको फिल्डमा कोही यङ मान्छे आउन चाह्यो भने 3वटा कुरा प्रिपेयर गर्नु पऱ्यो भने के के गरेर आउनुपर्छ होला?
एउटा कुरा मेन्टली होइन, एउटा कुरा जस्तै ट्रेनिङ गर्नै परिहाल्यो होइन, एउटा कुरा एजुकेसन पनि चाहियो।
ओके, मेन्टल प्रिपेयर गर्नु पऱ्यो।
एजुकेसन भने मैले डिग्री पास गर्नुपर्छ भने होइन, एटलिस्ट कसैले भनेको कुरा उसले बुझोस्, उसले भनेको कुरा कम्युनिकेसन होस् होइन, कम्युनिकेसन गर्न सक्ने क्षमता अनि मेन्टली जस्ट म यो काम गर्नु सक्नुलाई म सक्छु होइन, मलाई इन्ट्रेस्ट हुनु पऱ्यो क्या भित्रबाट।
कम्युनिकेसन गरोस्।
भित्रबाट इन्ट्रेस्ट छैन भने कहिले पनि त्यो भित्र मान्छेले इन्ट्रेस्टै छैन भने तिमी यो काम गर भनेर गर्दैन क्या।
हजुरको त जति कुरा गरे पनि मलाई कमै हुन्छ, तर मैले अब हाम्रो प्रोग्रामको फर्मेटलाई सोच्दै हामी नेक्स्ट सेगमेन्टमा जान्छौँ। यो चाहिँ समिट सेकेन्ड भन्ने सेगमेन्ट हो। यो सेगमेन्टमा चाहिँ म तपाईँलाई केही ऱ्यापिड फायर क्वेसनहरू सोध्छु, सोच्न पाइँदैन, जे आउँछ जवाब दिनुपर्छ है त। रेडी?
Okay,
ready है त?
yes,
Okay. Tea or coffee on the mountain?
coffee,
Okay. Hardest mountain, K2 or Everest?
K2,
One word your friends use to describe you.
tiger,
Oh, tiger. Wow, interesting. So, climb solo or with a team?
with the team,
Okay. Favorite food after summit?
dal bhat,
Dal bhat, power 24 hour.
24 hour,
So, do you believe in luck?
yeah sometime.
Mm-hmm. Most used Nepali slang while climbing?
Slang भन्नाले बुझेन।
Slang as in like भन्छ नि अब एआर के छ भन्ने टाइपको पङ्क भाषा भनौँ न एउटा।
उताबाट आइरहेछ अब। अब I don't know भन्ने कि न।
अब यो त आइरहनु होइन, म्यान त्यसलाई एकदम ब्याड वर्ड युज हुन्छ क्या माथि होइन, थाकेको बेला सिधै कुरा म त्यो भन्दिनँ, ब्याड वर्ड युज हुन्छ यो चाहिँ मोस्टली।
ओके, ल ल, स्किप है त। Okay, so night in a tent or a five-star hotel?
Skip. In 10 या
Tent. Wow, interesting. True Sherpa, huh? So शेर्पाको strength कि mental strength?
Main चाहिँ mental strength.
Nice. So the first mountain that made you cry?
K2 in winter.
Wow. One climber you admire the most, dead or alive?
It's not that much in my mind. को छ होला त्यस्तो?
Really? I think someone's gonna get sad now. अब रिसाउने हुनुभयो। Okay, all right. Okay, pass. ल, so biggest myth about Sherpa. शेर्पाहरूको बारेमा सबैभन्दा ठुलो भ्रम अहिलेसम्मको।
भ्रम, इगो
Okay.
होइन, अलि इगो नै त हो नि भ्रम मान्छे।
What scares you more, avalanches or fake friends?
Fake friends.
Okay. कहानी छ त्यहाँ। Okay, so who's harder to deal with, clients or nature?
Clients.
Wow. So if you were not a climber, what would you be doing?
I'm doing like porter.
Okay, wow. So एकदम रेस्पेक्टेड म चाहिँ एकदम मान्छु क्या दाइ तपाईँलाई। साँच्चै जुन कामप्रति तपाईँको सम्मान छ नि, यो चाहिँ है मान्नै पर्छ हो, साँच्चै एकदम truly respect कि।
Thank you.
So favorite Nepali dish?
Dal bhat.
Oh my God, एकदम famous.
Yeah. Pork curry rice, eh? Pork curry rice.
So what's you always carry in your backpack?
Matches and knife.
किन?
This is like most important thing, like drink, like for your safety.
A okay.
Always त्यति चाहिँ चाहिन्छ।
So last person you texted before a summit?
Last time एड्रियानालाई।
Okay. Oxygen or no oxygen, what's real climbing?
No oxygens.
त्यही भएर एड्रियानाले नो अक्सिजन होला। So would you rather 5 minutes at the summit or 1 hour with your family? समिटमा 5 minute बिताउन मन लाग्छ कि परिवारसँग 1 घन्टा?
समिटमा 5 minute.
Mountains or oceans?
Mountain, ocean, mountain.
कुन चुज गर्ने? Okay. Summit success or saving a life?
Saving life.
त्यो त you have already proven होइन। So snow storm or rockfall, कुन danger?
Rockfall.
Early morning climb or midnight push?
Early morning climb.
Okay.
You can see like good view, no?
Fame or freedom?
Yeah, fame, I think. Yeah.
Okay, alright. So client success or personal summit? क्लाइन्टले चढ्दा रमाइलो लाग्छ वा केही पाएको जस्तो लाग्छ कि आफूले चढ्दाखेरि खुसी लाग्छ?
म चाहिँ अरूको खुसीमा रमाउने मान्छेलाई क्लाइन्टले सक्सेस गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, उनीहरूको होइन ह्याप्पिनेस देखेर।
Okay, so old boots or brand new gear?
Brand new.
Gear.
Like it's better.
Short rope or long truss?
Long truss.
Okay, so म केही सेन्टेन्सहरू भन्छु, तपाईँले त्यसलाई पुरा गर्नुपर्छ है त।
Okay.
के सिकायो हिमालले तपाईँलाई?
How to live.
Okay, how to live life.
How to live the life, yeah.
When I rescue someone, I feel
Proud.
very nice. The moment before I reach the mountain, I always
Happy.
text Adriana, I guess. People think I'm strong, but sometimes I.
Feel weak.
हो नि, त्यो त you're still a human, that's true.
कहिले काहीँ
So if I could talk to the mountains, I would say, हिमालसँग बोल्न मिल्ने भएको भए म भन्ने थिएँ।
I'm happy with you.
What breaks me the most is, मलाई एकदम धेरै पीडा दिने कुरा भनेको चाहिँ?
त्यस्तो पीडा दिने कुरा खासै केही छैन जस्तो लाग्यो मलाई।
पिपल्स बिट्रेयल, मान्छेको धोका,
Yeah.
आफ्नो कहानी।
धोका।
So okay, one thing I'll never carry again, अबदेखि कहिले बोक्दिनँ यस्तो एउटा कुनै कुरा
नेभर क्यारी। त्यस्तो बोक त्यस्तो केही छैन यार, के भन्ने होला।
छ नि? You never carry revenge नि, you always let people go.
You never carry revenge. बदला लिनुहुन्न तपाईँ, सधैँ दयाले हेर्नुहुन्छ होइन मलाई।
A carry carry
I think I'm playing on your भाव now. So if I disappear in the mountains, remember me as. यदि म हिमालमा कुनै दिन हराएँ भने मलाई के को रूपमा सम्झिनुहोस्?
It's like friend.
Okay. I don't know, you're already a tiger and the mountain tiger, so
Yeah, tiger. Okay.
मेरो सबैभन्दा ठुलो सपना भनेको समिट होइन, यो हो, के हो?
Safety.
Very nice. अब लास्ट है त। So last we are going to have it on and then we are going to talk about the last question to you. It's going to be really very much difficult. So Adriana or Ashok? One you have to choose.
Ashok.
Okay, very well done, nice played.
Yeah.
अब यति राम्रो खेल्नु भएको छ, तपाईँलाई डेफिनेटली हाम्रो स्पोन्सर्सहरूको तर्फबाट त गिफ्ट दिनु नै पर्छ। तपाईँ आफै पनि एकदमै एक्सट्रिम एनर्जीको सोर्स हुनुहुन्छ धेरैजनाको लागि। हाम्रो स्पोन्सर्ड मध्येको एउटा रहेको छ एक्सट्रिम एनर्जी ड्रिङ्क, जुन हाम्रो नेपाली प्रडक्ट पनि भएको छ। सो I think यसैबाट सुरु गरौँ।
Thank you.
This one's for you. एकचोटि टेस्ट गर्ने कि खोलेर?
Why not?
Sure.
Oh, it's nice.
How is it? Thank God it's a Nepali product. So हाम्रो नेपालको स्वदेशी कुरालाई हो नि।
Yeah, it's good. Good for energy also. अब बोल्दा बोल्दा थाकेको माथि एनर्जी दिने।
ट्रु। त्यति मात्र होइन, हामीसँग थुप्रै अरू प्रडक्टहरू पनि छन्। हामीसँग संसार इम्पोरियमबाट पनि एउटा स्पेसल गिफ्ट रहेको छ। जसरी तपाईँले अघि आध्यात्मिक कुराहरू गर्नुभएको थियो, त्यसै गरी आध्यात्मिक पक्षकै कुरा गर्नु पर्दाखेरि हामीसँग एउटा मण्डला रहेको छ। This is for you.
Oh, thank you so much. I love
Samsara Emporium, एउटा क्लिक। Thank you. त्यति पुग्दैन जस्तो लाग्छ, अलिकति अरू पनि दिनु पर्ला है। हजुर, यहाँ चाहिँ मैले एउटा लिएर आएको छु यो गिफ्ट ह्याम्पर। अलिकति नजिक बोलाउँछु ल तपाईँलाई। यो चाहिँ हाम्रो कर्मा कफीको तर्फबाट रहेको छ। You got beautiful chocolate inside plus a beautiful mug, and of course हामीसँग अरू पार्टनर्सहरू पनि रहेका छन्। You can always use Simrik Air to fly down whenever you got adventure on. अनि अब अल्टिमेटली याकमा आइदिनु भएकोमा हामीले तपाईँलाई thank you त डेफिनेटली भन्नु नै पर्छ। तर त्यो सँगसँगै अब जाँदा जाँदै हामीले यति लामो समयसम्म कुरा गऱ्यौँ, त्यही पनि तपाईँलाई कतिजनाले सुनिरहनु भएको छ, हेरिरहनुहुन्छ डेफिनेटली होइन। उहाँहरूलाई आफूले एउटा मेसेज दिनु पऱ्यो भने, म गेल्जी शेर्पालाई ल्यान्डमार्क सोचिरहेको छु, म उहाँ जस्तो बन्छु, हिज my inspiration भन्ने मान्छेहरूको लागि चाहिँ के मेसेज छ तपाईँको तर्फबाट?
यदि like all up to best है, सबैभन्दालाई नि बेस्ट एकदम राम्रो भन्नुहुन्छ नि, struggle what you want to do होइन। अब तपाईँले के गर्न मन छ त्यो चाहिँ आफ्नो आफूलाई के इच्छा लाग्छ त्यो चाहिँ आफूले त्यसमा फोकस दिने क्या। मान्छेले फोर्स लागेकोमा काम गर्नुभन्दा आफ्नो इच्छाले काम गरेकोमा चाहिँ त्यो चाहिँ एकदम जस्ट चाँडो पुगिन्छ जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ।
Alright, thank you so much with this beautiful message. We would like to conclude for today. एकदमै बिजी भए पनि आइदिनु भयो। I know भर्खरै अब तपाईँको अब यहाँ पब्लिसिटी हुने समयहरू भइरहेका छन् होइन।
हजुर,
सो स्पेसली मिचको केसले गरेर पनि there are lot of medias following you. त्यही पनि still you prefer to come to us and give us a precious time. It does really mean a lot for all of us. Thank you so much. हाम्रो याक फिल्म्स प्रडक्सनको तर्फबाट अनि हाम्रो सबै स्पोन्सर्स टिमको तर्फबाट र एन्टायर प्रडक्सन फ्यामिलीको तर्फबाट पनि म रबिन तपाईँलाई personally vote of thanks deliver गर्न चाहन्छु। Thank you so much दाइ, आइदिनु भयो।
thank you.